आज हामी सुरुमा के गर्ने त? ल, आज हामी सुरुमा अस्ति हामीलाई यो कन्फ्युजन भएको थियो है, यस्तो लोगो बनाउनलाई थोरै गाह्रो भएको थियो। त्यो के कारणले भएको रहेछ भन्दा त्यो मेरो कम्प्युटरमा अलिकति थोरै ह्याङ भएको रहेछ, त्यो ल्याग राम्रोसँग प्रोग्रामले काम नगरेको भएर। ल हेर्नुहोस् त, त्यही प्रोसेस मैले आज थोरै तपाईँहरूलाई सिकाउन गइरहेको छु। हामीले भोलिपल्ट त्यो त्यही दिन पनि प्रोग्रामलाई एकचोटि बन्द गरेर खोलेको भए पनि चल्ने रहेछ। त्यही प्रोसेसलाई म एकचोटि तपाईँहरूलाई गरेर देखाउँछु है त। ल, मैले हेऱ्यो लोगोलाई यसरी नै बनाउने कोसिस गर्छु तपाईँहरूको अगाडि। ल हेर्नुहोस् त, सुरुमा हामी टाइप गर्छौँ फन्ट। ल, श्री वंश गोपाल माध्यमिक विद्यालय भनेको छ। ल हेर्नुहोस् त, अब यसलाई थोरै सानो बनाऊ। ल हेर्नुहोस् है, यो बनाइसकेपछि हेर्नुहोस् त, यो हामीले एकचोटि यो सिधै यसमा हाल्दाखेरि, राउन्ड टुलमा हाल्दाखेरि, इलिप्समा हाल्दाखेरि हाम्रो हेर्नुहोस् त के हुन्थ्यो, फिट टु पाथ गरेँ मैले र यसमा लगेर हाल्दाखेरि हेर्नुहोस् त यसरी काटिन्थ्यो नि है। हो, ल यसलाई हामीले नकाटिने बनाउनको लागि हामीले के गर्ने भनेका थियौँ। ल यो एउटा कोरल ड्रको मेन फिचर त होइन, जसरी नि यो मान्छेहरूले चाहिँ यो जुगाड गरेर गर्ने एउटा तरिका हो, त्यो चाहिँ तपाईँहरूलाई म सिकाउँछु है त। ल प्रोफेसनली वे चाहिँ यो कोरल ड्रले दिएको फिचर चाहिँ होइन है। ल यसरी गरौँ भनेर, यसरी गर्नुहोस् भनेर बनाएको फिचर चाहिँ होइन, त्यही पनि यो तपाईँहरूले गर्न सक्नुहुन्छ। ल कसरी गर्ने त? ल हेर्नुहोस् है, यो मैले यसरी नाम लेखेँ। ल हेर्नुहोस् त, अब यसलाई हामीले हेर्नुहोस् त, यहाँ एउटा हामीले आर्टिस्ट मिडिया टुल भन्ने थियो नि, आर्टिस्ट मिडिया टुलमा एउटा ब्रसमा कन्भर्ट गर्छौँ कि। हेर्नुहोस् है, ब्रसमा कन्भर्ट गर्छौँ अनि ब्रसमा कन्भर्ट गरिसकेपछि ब्रसले पेन्ट गर्ने हो। हेर्नुहोस् त, एकचोटि तपाईँले यो लेखिसकेपछि र त्यसलाई ब्रसमा कन्भर्ट गरिसकेपछि त्यसलाई एडिट गर्न मिल्दैन, पछि एडिट गर्न मिल्दैन है। हरेकचोटि यो चाहिँ नयाँ बनाउनु पर्छ, पछि फेरि अर्को बनाउनु पर्यो भने नयाँ बनाउनु पर्छ। ल हेर्नुहोस् त, मैले यहाँ नाम टाइप गरेँ। अब यसलाई के गर्छु म, एकचोटि यहाँ कपी गरेर ल्याएर हेर्नुहोस् त, यहाँ एउटा नयाँ बनाउँछु, एउटा कपी गर्छु, यहाँबाट कपी गरेर यहाँ ल्याएँ र त्यसपछि यसलाई हेर्नुहोस् त, अब्जेक्टमा गएर मैले के गर्छु, सेपिङभित्र गएर वेल्ड गरिदिन्छु। हेर्नुहोस् है, वेल्ड गरिदिएपछि यो केमा कन्भर्ट भयो, यो चाहिँ हेर्नुहोस् त, हामीले सेप टुल लियौँ। हेर्नुहोस् त, यसको हरेक नोट्सहरू निस्कियो भनेपछि यो केमा कन्भर्ट भयो, भेक्टरमा कन्भर्ट भयो। भेक्टर टेक्स्ट पनि भेक्टर त भेक्टरै हो, तर यो चाहिँ के भयो, कर्भ पाथमा कन्भर्ट टु कर्भ गरिदियौँ हामीले। हेर्नुहोस् त, कर्भमा कन्भर्ट भयो है, हरेक नोट्सहरू निस्किए। ल अब यसलाई एकचोटि यहाँबाट हामीले अब्जेक्टमा गएर यो सेपिङमा गएर वेल्ड गरिदिइसकेपछि यसलाई चाहिँ एडिट गर्न मिल्दैन है। ल हेर्नुहोस् है, अब एडिट गर्न मिल्दैन, यसमा केही चेन्जेस गर्नु पर्यो भने हेर्नुहोस् त, यहाँ गएर चेन्जेस गर्न मिल्दैन है। चाहिँ मैले यो अब्जेक्टमा गएर फेरि वेल्ड गरेँ यसलाई, भन्दा अब्जेक्टमा गएँ, मैले कन्ट्रोल जेड गर्दाखेरि ब्याक भयो होला, त्यो चाहिँ हेर्नुहोस् है, कता गयो, सेपिङमा गएर वेल्ड गरिदिएँ। ल अब चाहिँ हामीले यहाँ टेक्स्ट टुल ल्याएर यहाँ एडिट गर्न मिल्दैन अब चाहिँ है। ल यसरी एडिट गर्न मिल्दैन अब चाहिँ, किनभने हाम्रो त्यो वेल्ड भइसक्यो। अब त्यो चाहिँ त्यसलाई एडिट गर्न नमिल्ने भइसक्यो, त्यो चाहिँ एउटा कन्भर्ट टु कर्भ भइसक्यो त्यसलाई, त्यही भएर त्यो एउटा टेक्स्टको फर्ममा रहेन, त्यो एउटा अब्जेक्टको फर्ममा रह्यो है, अब्जेक्टको फर्ममा गयो, त्यही भएर हामीले अब त्यसलाई एडिट गर्न मिल्दैन। हेर्नुहोस् त, हामीले अब्जेक्टलाई जसरी हामीले नोट्सहरू चलाउँथ्यौँ नि, त्यसरी नै हामीले यसको नोट्सहरू चलाउन सक्छौँ। ल अब यो नोट्समा गइसकेपछि अब यसलाई हेर्नुहोस् त, हामीले ब्रसमा कन्भर्ट गर्नु पर्यो। हेर्नुहोस् त, अब ब्रसमा कन्भर्ट गर्नको लागि के गर्ने हेर्नुहोस् त, यो आर्टिस्ट मिडिया टुलभित्र यहाँ हेर्नुहोस् त, यो ब्रस भन्ने यो ब्रस हो। अब यो ब्रसमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त, यो सेप लिएर यो ब्रस लिएर हेरियो, यहाँ सेपको बटन देखाइहाल्छ। हेर्नुहोस् त, यी सेभ आर्टिस्ट मिडिया स्ट्रोक भन्ने अप्सन आयो, सेभ गरिदिनुहोस्। ल हेर्नुहोस् त, सेभ गरेँ मैले। अब यो हाम्रो के को नाममा थियो अरे, श्री वंश गोपाल नाम थियो, तर जे सेभ गरे पनि हुन्छ है। ल श्री वंश नेपाल भनेर मैले सेभ गरिदिएँ। ल, यसो यति गरेपछि हामीले सेभ गऱ्यौँ। ल, सेभ गरिसकेपछि हेर्नुहोस् त, मेरो एरिया कस्टमभित्र मलाई एरिया कस्टम आउँदैन नआउन सक्छ है, कसैको कस्टम आएन भने हेर्नुहोस् त, यहाँबाट हाम्रो कस्टम ओपन गर्ने हो। कस्टम मिडिया स्ट्रोकमा गएर हामीले कस्टम मिडिया ओके गरिदिएपछि यहाँ कस्टम फोल्डर आउँछ है। ल, अब कस्टममा गरेपछि अब हेर्नुहोस् त, हामीले हाम्रो ब्रस कुन हो, यहाँ गएर हेर्नुहोस् त, हाम्रो अहिले बनाएको कस्टम ब्रस, कस्टम ब्रसलाई अब हामीले अप्लाई गरिन्छ। ल हेर्नुहोस् त, कुन चाहिँ हो, यी ए यो है, श्री वंश गोपाल माध्यमिक विद्यालय भन्ने यो यहाँ ब्रस आइसक्यो। अब ल हेर्नुहोस् त, अब हामी हेर यो सर्कललाई, यो सर्कल हेर्नुहोस् है, यो सर्कललाई मैले यसलाई अहिले डिलिट गरेँ, फेरि अर्को सर्कल बनाएँ। ल, इलिप्स लिएँ मैले यहाँबाट। हेर्नुहोस् त, यो इलिप्स पुरा आइरहेको छैन। ल हेर्नुहोस् त, मैले पुरै गरेँ पहिला। ल ल पुरा इलिप्स गरेँ, नो फिल कलर गरेँ है। ल, यस्तो इलिप्स हुन्छ हामीले सुरुमा तान्दाखेरि। ल, अब यो इलिप्सलाई मैले यो टेक्स्टलाई यो इलिप्सलाई यो टेक्स्टमा कन्भर्ट गर्नु पर्यो। हेर्नुहोस् त, यो इलिप्समा मैले सिलेक्ट गरेँ। अब हेर्नुहोस् त, यो आर्टिस्ट मिडिया टुल लिनुहोस्, आर्टिस्ट मिडिया टुल लिनुहोस्, कुन चाहिँ यो हाम्रो यो ए त्यो ब्रसमा गएर क्लिक गरिदिनुहोस्। ब्रसमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त, यो अक्षर बनेर आयो। हेर्नुहोस् त, त्यो सर्कल नै एउटा ब्रसमा कन्भर्ट भयो। हेर्नुहोस् त, त्यो इलिप्समा कन्भर्ट भयो, हाम्रो यो टेक्स्ट नै इलिप्समा कन्भर्ट भयो कि यो, बुझ्नुभयो? ल, अब यसलाई अब हामीले हेर्नुहोस् त, यस्तो बनाउनु त भएन। अब यसलाई हामीले के गर्छौँ, सेप टुलले यो चाहिँ सानो बनाउँछौँ सर्कल। हेर्नुहोस् त, हाम्रो यो सर्कलको टुल छ नि, यो सर्कलको टुल यहीँ छ है, अझै पनि यो सर्कल नै हो, तर सर्कलको सेपलाई चाहिँ हामीले बदलेको है, यो ब्रसको मद्दतले यो चाहिँ बदलेको। ल, अब यो सर्कललाई चाहिँ हाफमा कन्भर्ट गर्नु पर्यो। हेर्नुहोस् त, अब हाफमा कन्भर्ट गर्नको लागि हामीले यहाँ क्लिक गर्छौँ, यो सर्कल लिन्छौँ र यो सर्कलमा लिएपछि हेर्नुहोस् त, फेरि यो हाफमा कन्भर्ट गरिदिन्छौँ। यहाँबाटै कन्भर्ट भयो हाफमा। ल हेर्नुहोस् त, कन्भर्ट भयो। अब यसलाई यहाँबाट यसरी सानो बनाउने काम गर्छौँ। ल, हामीलाई कत्रो चाहिएको छ त्यत्रो बनाउँछौँ है। ल ल, सर्कल लिएँ मैले, हेर्नुहोस् त यसको नोट्स कहाँ गयो। ल, यो कलर राखेँ मैले अहिले एकछिन। ल ल, यसरी सर्कलमा अब तपाईँले अब यसलाई हेर्नुहोस् त, हेऱ्यो आर्टिस्ट मिडिया टुलमा जानुहोस् त। अब हेऱ्यो यति लामो तन्क्यो, हेरी यहाँबाट कम गर्ने हेर्नुहोस् त, कतिको लामो ब्रस गराउने यहाँबाट गराउने होला। हेर्नुहोस् है, ए हेर्नुहोस् त, यहाँबाट कम गर्दै जानुहोस्। ए ल ल, हाम्रो यस्तो यो रेडी भयो, यी माथिको यसरी रेडी भयो। ल, अब यसलाई कालो नै राखौँ अहिले, अक्षर अझै कम गरिदिउँ है, थोरै अझै तन्की जस्तो देखियो। ल, अझै मैले यसलाई कम गरेँ। ल, यसरी अब मैले कम गरेर यसलाई यहाँ राखेँ अहिले एकछिनलाई। ल, अब हामी बाहिर बाहिरको गोलो बनाउँछौँ। ल हेर्नुहोस् त, यो गोलो टुल लिनुहोस्, यहाँ हाम्रो इलिप्स लिएँ र यसरी मैले ल हेर्नुहोस् त, अहिले हाफ सर्कलमै आइरह है, यो हाफ सर्कलमा आइरह, यो चाहिँ हाफ सर्कलमा आइरह, यसलाई चाहिँ फुल सर्कलमा गर्ने यसरी हो। ल, फुल सर्कलमा गर्ने, तर हामीलाई भित्रको फिल चाहिएन भने हामी के गर्छौँ, यो फिललाई हटाइदिन्छौँ। ल हेर्नुहोस् त, बोर्डर अलिकति ठुलो बनाउनु पर्यो यसको स्ट्रोक, हामीले के गर्छौँ, यहाँबाट मोटाइ बढाइदिन्छौँ। ल हेर्नुहोस् त, ल अब त्यसै गरी मैले यहाँबाट यसलाई यसरी तल गरेर राइट क्लिक गरेँ भने के हुन्छ भनेको थिएँ मैले, कपी हुन्छ। ल हेर्नुहोस् त, ए कपी भयो, दुईटा बन्यो नि। ल हो, अब यो हाम्रो यो टेक्स्टलाई ल्याएर अब हामी यहाँ राख्छौँ। ल हेर्नुहोस् त, यसरी हामीले ल भयो। ल अब त्यसै गरी अब अर्को तलको नि लेख्न पर्यो। हेर्नुहोस् त, चौघडा हेउ मनपा 6 मकवानपुर भनेको रहेछ। ल कहाँको स्कुल रहेछ? अब हामी फेरि नेपाली फन्ट लेख्छौँ, चौघडा हेउ मनपा 6 मकवानपुर भन्यो है। ल ल हेर्नुहोस् है, फेरि मैले अब फेरि तलबाट लिएर आउनु पर्यो। ल अब तलबाट ल्याउनु पर्यो भने फेरि हामी यसलाई ठुलो बनायौँ। ल हेर्नुहोस् है, यो एउटा सेप हो, यो चाहिँ एउटा टेक्स्ट बक्स हो है। ल हेर्नुहोस्, यसलाई एडिट गर्न मिल्छ, यसरी एडिट गर्न मिल्छ, तर यो एउटा सेपमा कन्भर्ट भइसकेको अब्जेक्ट हो, यो टेक्स्ट हो यो, यसलाई अब एडिट गर्न मिल्दैन। अब त्यसरी नै हामी यसलाई यहाँ राख्छौँ र यसलाई कपी गरेर हामी यहाँ चाहिँ यसलाई के गराउँछौँ, यसलाई चाहिँ एउटा अब्जेक्टमा कन्भर्ट गर्छौँ। किन भन्दा यो पछि हामीलाई फेरि एडिट गर्नु पर्यो भने त यसले काम गर्दैन, यसले त काम गर्दैन, यसमा त एडिट गर्न मिल्दैन। त्यसैले हामी यसलाई के गर्छौँ, यहाँ एउटा ब्याकअपमा राख्छौँ कि पछि केही मिस्टेक भइहाल्यो भने फेरि यसलाई चेन्ज गर्न सकौँ है। अब हो त्यही भएर अब यसलाई चाहिँ मैले के गर्छु, अब्जेक्टमा गएर सेपिङमा गएर वेल्ड गरिदिन्छु। ल हेर्नुहोस् त, वेल्ड भयो, यो सबै एउटै उसमा कन्भर्ट भयो। ल हेर्नुहोस् त, ए नोट्सहरू आयो नि, सबै नोट्सहरू आयो नि। यसरी वेल्ड भइसकेपछि अब फेरि मैले के गर्छु, आर्टिस्ट मिडिया टुलमा जान्छु र ब्रसमा गएर ल हेर्नुहोस् त, हेर यहाँ यो ब्रस चुज गर्ने बित्तिकै यहाँ सेभ आर्टिस्ट मिडिया भन्ने हुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, हेर यो फोल्डरमा यो जति पनि तपाईँले सेभ गर्नुहुन्छ यो चाहिँ यहाँ बसिरहेको हुन्छ है, जति बसिरहेको हुन्छ यो चाहिँ तपाईँले पछि डिलिट गर्नु होला। डिजाइनिङको काम सकिएपछि यसलाई डिलिट गरिदिनुहोस्। फेरि अर्कोचोटि ओपन गर्दाखेरि चाहिँ फेरि त्यो फाइल ओपन गर्दा चाहिँ त्यो हट्छ नि फेरि। ल हेऱ्यो यो फोल्डर कहाँ छ भन्ने कुरो थाहा पाउनको लागि यहाँ गएर यसरी कपी गर्नुहोस् यी। ल अब माई कम्प्युटरमा जानुहोस्। ए हेर्नुहोस् त, मैले my computer खोलेँ this पिसीमा। अब सी ड्राइभभित्र गएर हेर यहाँ गएर यसलाई पेस्ट गरिदिनुहोस्। अहिले हामीले कपी गरेकोलाई हेर्नुहोस् त, हेर यहाँ बसिरहेको हुन्छ नि होइन। यो जति तपाईँले यस्तो बनाउँदै जानुहुन्छ त्यति भरिँदै जान्छ अनि कम्प्युटर चाहिँ फुल हुँदै जान्छ है। ल त्यही भएर यो चाहिँ एउटा जेन्युन वे चाहिँ होइन, जे होस् हामीले जुगाड गरेर काम गर्ने एउटा वे चाहिँ हो है। ल जुगाडु काम हो यो चाहिँ। ल अब यसलाई हामीले अर्को के नामले सेभ गर्ने, ल हेर्नुहोस् त, यसलाई सेभ गर्नु पर्यो हामीले, फेरि एउटा ब्रस बनाउनु पर्यो यसलाई। हामीले के गर्छौँ, सेभ गरेँ, हामी यसलाई मकवानपुर भनेर सेभ गरिदिएँ। ल एमएके, अब स्पेलिङ के हो, मकवानपुर। ल मैले यही भनेर सेभ गरिदिएँ। ल अब फेरि मलाई एउटा अब्जेक्ट सर्कल चाहियो। ल हेर्नुहोस् त, सर्कल चाहियो। ल हाफ सर्कलै भए पनि भयो। ल यसरी मैले हाफ सर्कल बनाएँ, यो हाफ सर्कल लिएर अब मलाई यसरी तलबाट हाल्नु छ है। अब यसरी घुमाइदिनुहोस्, यसरी घुमाइदिनुहोस्, हाफ सर्कल बनाउनुहोस् र यसलाई लगेर यहाँ राख्नुहोस्। ल ल यहाँ राखेँ मैले। अब यो सर्कललाई चाहिँ हामी के गर्छौँ, अहिलेको आर्टिस्ट मिडिया टुल ल्याएर हाम्रो त्यो मकवानपुर भन्ने फाइललाई चुज गर्छौँ। ल हेर्नुहोस् त, यही होइन त हाम्रै एरिया छ नि। अब मोबाइलमा हेर्नेले त सानो स्क्रिन होला, देख्नु भएको छैन होला। अब तपाईँले प्र्याक्टिकल्ली गरेर हेर्नुहोस् है, यसरी नै प्र्याक्टिकल्ली गरेर हेर्नुहोस् अनि बल्ल बुझिन्छ। ल हेर्नुहोस् त, यी मकवानपुर भनेर आयो नि। ल यसरी तपाईँले यी मकवानपुर भनेर आयो। यसलाई चाहिँ हामीले उल्टो गर्न पर्ने थियो ल है। हेर्नुहोस् त, यहाँबाट हामीले रिभर्स गरेर त यो नहोला। यसलाई मैले कन्ट्रोल जेड गरेँ, यो सर्कल नै छ। फेरि हामी यसलाई रिभर्स गरौँ है। ल यसलाई चाहिँ मैले यहाँबाट कन्ट्रोलसँग रिभर्स गरेँ। ल यसरी मैले यहाँबाट यसरी रिभर्स गरेँ। ल अनि उल्टो आएको थियो त्यो अब्जेक्ट है। यसलाई मैले फेरि अब के गर्छु, आर्टिस्ट मिडिया टुलमा गएर यसलाई सेभ गरेँ मैले, पख्नुहोस् है, यसलाई रिभर्स गर्छु पहिला र म यताबाट रिभर्स गर्छु। हामीलाई कताबाट चाहिने, यताबाट चाहिने है। ल पख्नुहोस् है एकैछिन। मैले यसलाई सेभ गरेँ, एकचोटि सेभ गरेँ। हामी मकवानपुरलाई नै सेभ एज गरिदिउँ है, त्यसैमा एक्जिट गरिदिएँ मैले। ल अब यसलाई मिडिया स्ट्रोक टुल लिउँ र हाम्रो मकवानपुर ल ल यसरी रहेछ है। ल यसरी हामीले रिभर्स गऱ्यौँ। ल हेर्नुहोस् त, रिभर्स गरेँ मैले, अझै यताबाट मैले रिभर्स गरेँ है। ल हेर्नुहोस् त, यस्तो बनाउँछु म पहिला, पर्नु ल सुरुबाटै भने मैले। ल यस्तो हुन्छ, यसलाई तलबाट हाल्नलाई हामीले रिभर्स गर्नु पर्यो। ल हेर्नुहोस् त, यसलाई मैले सिलेक्ट गरेँ। ल हेर्नुहोस् है, र यतापट्टिबाट मैले यसरी रिभर्स गरेँ, कन्ट्रोलसँग यता ल्याउनुहोस् त, उल्टो फ्लिप भयो है। ल हेर्नुहोस् त, चौ यता गयो, यो चौ यता थियो यता गयो। यसरी हामीले यहाँ अब कन्ट्रोलसँग हेऱ्यो, साइडको उसलाई क्लिक गर्नुहोस् हो, यताबाट तान्नुहोस् यसरी, र हेर यहाँ लिएर आउनुहोस्। अब सेन्टर लिएर आउनुहोस्, अब फेरि तल माथिबाट तलपट्टि लिएर आउनुहोस् हो यसरी। अब यसलाई अब सेभ गर्नु पर्यो। ल हेर्नुहोस् त, यसरी हामीले फ्लिप गरियो। अब यसलाई चाहिँ मिडिया स्ट्रोक चाहिँ यसको मिडिया स्ट्रोक चाहिँ ब्रस चाहिँ हामीले सेभ गर्छौँ, यो यसलाई चाहिँ ब्रस बनाउँछौँ कि। ल हेर्नुहोस् त, ब्रस गराएँ र तपाईँले आफ्नो नामले सेभ गर्नुहोस्, मैले त्यही मकवानपुरै भनेर सेभ गरिदिएँ। ल सेभ गरेँ, एस गरेँ। ल हेर्नुहोस् त, ल अब यति गरिसकेपछि अब म यो सर्कलमा क्लिक गर्छु अनि फेरि यो मिडिया स्ट्रोक टुल लिन्छु र अहिलेको हाम्रो मकवानपुर कुन हो, ल हेर्नुहोस् त, यसरी हाम्रो आयो। ल ल अब यसलाई थोरै सानो बनाउने ठुलो बनाउने तपाईँले यहाँबाट क्लिक गरेर गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसरी सानो बनाउनु। ल ए ल अब अर्को भित्र के ल्याउनु पर्यो, अब बाँकी त हामीले सकिहालिन्छ। ल हेर्नुहोस् त, हामीसँग अरू सेप टुल त छँदैछ। पोलिगन भित्र हेर्नुहोस् त, स्टार छ, स्टार ल्याउनु पर्यो। कति खाले स्टार ल्याउनु पर्यो, माथि 3 तल 3, 6वटा स्टार ल्याउनु, 6वटा भएको लिएर आउनु पर्यो। हेर्नुहोस् त, यहाँ ल्याउनुहोस्। ल हो, ल यहाँबाट स्टार लिएर आउनुहोस्। हेर्नुहोस् त, हाम्रो त्यहाँ के अक्षर छ, कालो अक्षर छ, कालै गरिदिन्छौँ है। ल अब त्यस्तै फेरि यता ल्याउनुहोस्। ल हेर्नुहोस् त, राइट गरेर कपी गरेर यहाँ ल्याउनुहोस्। ए ल अब यो सर्ट कोड ल्याउनु पर्यो। हेर्नुहोस् त, सर्ट कोड ल्याउनलाई हामी के गर्न सक्छौँ, हाम्रो डिफल्ट सेपमा छ कि छैन ल हेरौँ है। हामी सेपमा त छैन होला। यहाँ हेर्नुहोस् त, यहाँ बेसिक सेपमा हेरौँ त, बेसिक सेपमा कतै छ रहन्छ है। ल त्यसै गरी हेर्नुहोस्, फ्लो चार्ट ब्यानर सेपमा पनि, ब्यानरमा पनि छैन, अरूमा त हुने कुरै भएन। ल अब हामीले के गर्छौँ त्यसको लागि? ल हामीले त्यसको लागि ट्रायङ्गल लिएर सजिलै बनाउन सक्छौँ त्यो त है। ल हेर्नुहोस् त, बेसिक सेप भित्रै होला। ल ट्रायङ्गल, एउटा ट्रायङ्गल लिनुहोस्, यसरी ट्रायङ्गल खिच्नुहोस्। ल हेर्नुहोस् त, अब यसलाई कन्भर्ट टु कर्भ गरिदिनुहोस्, कन्ट्रोल क्यू गरिदिनुहोस् त, कन्भर्ट टु कर्भ भयो। र यसरी यसलाई सिफ्टसँग दबाएर ल यसरी सिधा ट्रायङ्गल बनाइदिनुहोस्। होइन यो म गर्दिनँ, यसलाई अलि झन्झट रहेछ भन्नुहुन्छ भने यो रेक्टेङ्गल लिनुहोस्, यसरी रेक्टेङ्गल कन्ट्रोलसँग गर्नु भने स्क्वायरमा आउँछ, कन्ट्रोलसँग गर्नु भने स्क्वायरमा आउँछ है। मैले धेरैचोटि भने कन्ट्रोलसँग गर्नुहोस्। ल अब योलाई कन्भर्ट टु कर्भ गरिदिनुहोस्। हेर्नुहोस् त यहाँ कन्भर्ट टु कर्भ छ र हेरी यो नोट्स क्लिक गरेर बिचमा एउटा नोट्स थप्नु हेर्नुहोस् त, यो होइन यतापट्टिको रहेछ। ल नभए यसरी दुईटालाई सिलेक्ट गर्नुहोस्, हेरी यहाँ नोट्स थपिदिनुहोस्, यो नोट्स थपिदिनुहोस्, यतापट्टिको डिलिट गरिदिनुहोस्। अब ल ए भयो। अब हामी यसलाई फिल गर्दैनौँ, बोर्डर मात्रै चाहियो हामीलाई। बोर्डर अलि मोटो बनाउँछौँ। हेर्नुहोस् त, बोर्डरको प्रोपर्टिजमा जाने कति अरे F12, आउटलाइनको प्रोपर्टिजमा जानलाई F12 press गर्ने। ल हामीलाई यो चुचुरो तिखै चाहिएको छ, त्यही भएर हामी राउन्ड गर्दैनौँ, कर्नरलाई तिखै राख्छौँ। र अरू हामीले यसरी सिलेक्ट गरेर बिहाइन्ड the feel गर्छौँ। बिहाइन्ड the feel भनेको यो लाइनभन्दा बाहिरपट्टि फिल गर्नको लागि बिहाइन्ड the feel गर्छौँ। ल कत्रो बोर्डर बनाउने, अब यहाँबाट बोर्डर चुज गर्नुहोस्। ल अझै मोटो बनाउनु पर्यो, हेर्नुहोस् त F12 मा जानुहोस्, अझै मोटो बनाउनुहोस्। ल अलिकति मोटो धेरै भयो, हेर्नुहोस् त यहीँबाट काम गरे पनि हुन्छ है। हो ल 12 ठिक छ। ल अब यसलाई डुप्लिकेट बनाइदिनुहोस्। हेर्नुहोस् त, यसैलाई यहीँ डबल क्लिक गरेपछि रोटेट टुल आउँछ, यसरी रोटेट गरिदिनु भने रोटेट हुन्छ। राइट क्लिक गरिदिनुहोस्, भयो। राइट क्लिक गरेपछि के हुन्छ अरे कपी, राइट क्लिक गरेर हामीले कपी गर्छौँ। ल ल अब यसरी तपाईँले ठुलो बनाउन सक्नुहुन्छ। ल यसरी सर्ट कोड भयो। अब यो दुईटा अब्जेक्टलाई हामी के गरिदिन्छौँ, ग्रुप गरिदिए पनि भयो, वेल्ड गरिदिए पनि भयो, मर्ज गरिदिए पनि भयो है। मैले हिजो सिकाएको थिएँ हजुरहरूलाई वेल्ड मर्ज कसरी गर्ने, अब्जेक्टको सेपिङ कसरी मिलाउने भनेर। ल हो, अब हेर यहाँ सेन्टरमा ल्याएर राखिदिनुहोस्, भयो। ल अब यहाँ बुक ल्याउन त हामीले बुक त अब आइकनबाट लिएर आउन सकिहाल्छौँ। ल हेर्नुहोस् है, यो आइकन ल्याउने भन्दाखेरि मलाई अझै एउटा कुरा तपाईँहरूलाई भन्न मन लाग्यो। यो हामीले हिजो टुल्समा गएर, ए होइन टेक्स्टमा गएर हामीले के ल्याउने भनेको थियौँ, इन्सर्ट the character भन्ने अप्सनको मैले भनेको थिएँ नि, इन्सर्ट the क्यारेक्टरको बारेमा। हेर्नुहोस् त, अब यस्तो धेरै सिम्बोलिक फन्ट हुन्छन् है, फन्टहरू धेरै हुन्छन् सिम्बोलिक फन्टहरू, त्यस्ता सिम्बोलिक फन्टहरू धेरै पाउन सकिन्छ। ल हेर्नुहोस् त, हाम्रो त सर्ट कोडको पनि यहाँ सिम्बोल लिएर आउन सकिन्थ्यो हामीले। यी यस्ता फन्टहरू हुन्छन्, यी ती फन्टभित्र यस्ता सिम्बोलहरू धेरै हुन्छन्। यस्ता सिम्बोलवाला फन्टहरू चाहिँ हामीले डाउनलोड गर्न सकिन्छ मजाले, धेरै पाइन्छ यस्ता सिम्बोलवाला फन्टहरू, त्यस्तो डाउनलोड गर्नलाई मजाले सकिन्छ। ल हेर्नुहोस् त, यहाँ कतै छ त्यस्तो बुकवाला। ल हेर्नुहोस् त, यी एनिमलका सिम्बोलहरू पनि टन्नै छन्। ल हेर्नुहोस् त, यी ल हात्ती ल्याउनु पर्यो एउटा, यी यसरी ल्याउनुहोस् हात्ती, हात्तीको सिम्बोल। ल हेर्नुहोस् त, धेरै सिम्बोलहरू छन्, यस्ता फन्टहरूबाट सिम्बोल पाइन्छ है हामीले। हेर्नुहोस् त, फन्ट हो यो एउटा, हामीले जसरी लेखिन्छ एबिसिडी लेख्ने फन्ट हुन्छ, त्यसरी नै एउटा फन्ट हो, एनिमल वान भन्ने फन्ट हो। ल हेर्नुहोस् त, यी बफेलोको सिम्बोल। यस्ता सिम्बोलहरू तपाईँहरूले फन्टबाट ल्याउन सक्नुहुन्छ। यस्ता फन्ट सिम्बोल फन्ट भनेर सर्च गर्नुहोस् गुगलमा, तपाईँलाई टन्नै फन्टहरू पाइन्छ। हेर्नुहोस् त, यस्ता एरोका सिम्बलहरू हेर्नुहोस् त, ए कस्तो एरो चाहियो तपाईँलाई त्यस्तै एरोजहरू यहाँबाट ल्याउन सकिन्छ। ल हेरौँ हामी त्यस्तो बुकको सिम्बल छ कि छैन कतै। यहाँ छ कि रहन्छ है। ल हेर्नुहोस् त, यहाँ धेरै बुकहरू छ, ए के अरे सिम्बलहरू छ, तर बुककै रहन्छ। ल
पशुपति फन्ट छैन सर?
पशुपति फन्ट
हजुर, त्यहाँ हुन्छ बुक त।
ल पख्नुहोस् है त, म हेर्छु।
हस्, म सर हालिदिन्छु सर।
ल पख्नुहोस् है, नभए म गुगलबाट इमेज पनि लिएर आउँला। पख्नु है, म पशुपति नै लिएर हेर्छु है त। ल पशुपति फन्ट यो
फन्टमा
ल ल ल ल यहाँ हेर्छु यी रहेछन्। ल हेर यहाँ बुक रहेछ। ल एउटा मैले यस्तै त्यस्तै नभए पनि एउटा बुकलाई लिएर आएँ। ल हो यसरी लिएर आउनुहोस् है। ल बुक आयो। ल बुकलाई अब मैले यहाँ सेन्टरमा राख्छु, अलिकति सानो बनाउँछु। अब हेर्नुहोस् त, ल यसरी मैले बुक पनि लिएर आएँ। अब सबै टेक्स्टलाई मैले कस्तो बनाउने हो, अब कलर आफूले यहाँबाट दिन सकिन्छ। कलर दिने हो भने कलर दिनुहोस्, होइन यसलाई ब्ल्याक एन्ड व्हाइटै मात्रै बनाउने हो भने अब यिनीहरूलाई हामीले बोर्डरलाई सिलेक्ट गर्नु पर्यो। बोर्डर सिलेक्ट गरेर ब्ल्याक एन्ड व्हाइट दिनु पर्यो, ए ब्ल्याक एन्ड व्हाइट दिनु पर्यो। ए
पवन सर।
हजुर,
मैले एकछिन डिस्टर्ब गर्न चाहेँ।
ए ल हस् सर, ल ए यसरी हामी आफ्नो लोगो भयो। ल ल सर अगाडि बढ्नुहोस्।
उत्कृष्ट सहजीकरण गरिरहनु भएको छ, यहाँलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछ प्रविधि मैत्री शिक्षक समाज। आजको हाम्रो कार्यक्रममा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक आदरणीय अर्णप्रसाद न्यौपाने सरको उपस्थिति भइसकेको छ। म कार्यक्रम सञ्चालकज्यूलाई उहाँलाई प्रमुख आतिथ्यताको आसन ग्रहण गराई हाम्रो कार्यक्रम उद्घाटन गराउनका निमित्त सादर अनुरोध गर्दछु।
हार्दिक धन्यवाद सर। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो माझ पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक आदरणीय व्यक्तित्व अर्णप्रसाद न्यौपाने सर आइसक्नु भएको छ। सरलाई म यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अर्ण सर, हजुर म्युट हुनुहुन्छ, अनम्युट गर्न सक्नुहुन्छ?
हस् सर, धन्यवाद सर।
According to Wikipedia, Hassan is a city in the district headquarters of Hassan.
हुन्छ सर, अगाडि बढौँ सर।
कुमार सर। कुमार सर सुन्दै हुनुहुन्छ?
सुन्नु कि म्युट हुनुहुन्छ कि? कुमार सर।
कुमार सर।
म्यामले अगाडि बढाउनु, सरलाई आसन ग्रहण गर्नुभएको छ, अगाडि बढाउनु भन्नुभएको छ। कार्यक्रम उद्घाटन गर्नका निमित्त अनुरोध गर्नु।
हस्, धेरै धेरै धन्यवाद सर। आजका प्रमुख अतिथि श्री अर्णप्रसाद न्यौपाने सर, उहाँ महानिर्देशक पाठ्यक्रम विकास केन्द्रबाट हुनुहुन्छ। उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। अब म आजको यस कार्यक्रमको उद्घाटन कार्यक्रमलाई जोड्न चाहन्छु। स्क्रिन सेयर भएको छ होइन सर?
स्क्रिन सेयर भएको छ,
हस्,
तर अर्को ब्यानर आएको छ।
पहिलो ब्यानर।
हस्, आजको यस कार्यक्रमको उद्घाटन गरिदिनका लागि म आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री अर्णप्रसाद न्यौपानेज्यूलाई सादर अनुरोध गर्दछु। सर, यो ब्यानर वाचन गरेर यहाँले कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
धन्यवाद। सिफ्ट सक्रिय सदस्यहरूका लागि online education and ICT skill.
Development Training, आयोजक केन्द्रीय समिति प्रविधि मैत्री शिक्षक समाज नेपाल।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। सरी। त्यस्तै गरी अब आजको यस कार्यक्रममा हजुरको समय, हाम्रो आजको प्रमुख अतिथिज्यूको समय कस्तो छ? सायद समय व्यस्तता नै हुनुहुन्छ होला। हामीसँग कार्यक्रमभरि यहाँ बसेर हाम्रो कार्यक्रम अवलोकन गर्न सक्नुहुनेछ। त्यहाँभन्दा अगाडि यहाँको शुभकामना मन्तव्यको कार्यक्रम रहेको हुनाले आजको यस कार्यक्रममा शुभकामना मन्तव्य दिनको लागि प्रमुख अतिथिज्यूलाई म सादर अनुरोध गर्दछु।
धन्यवाद। शकुन्तला नाम आएको छ, शकुन्तलाजी। अध्यक्षज्यू, उपस्थित सम्पूर्ण शिक्षक मित्रहरू, नेपालको विद्यालय शिक्षाको शैक्षिक विकासमा प्रविधिलाई जोड्दै यहाँहरूले गर्नुभएको जुन सराहनीय पक्ष छ, त्यसका लागि सबभन्दा पहिला मैले आयोजक टिमलाई, आयोजक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर आइसिटीको क्षेत्रमा र आइसिटीसँग सम्बन्धित विषयवस्तुमा आधारित भएर सिप विकास गर्ने सन्दर्भमा यो प्रविधि मैत्री शिक्षक समाज नेपालले पुर्याएको योगदानलाई उच्च प्रशंसा गर्दै यहाँहरूको सफलताको शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर एकातिर विज्ञान र प्रविधिको क्षेत्रमा आएको परिवर्तन, सूचना र सञ्चारको क्षेत्रमा आएको परिवर्तन, प्रविधिमा आएको परिवर्तन समेतलाई आत्मसात गरेर सिकाइलाई प्रविधिसँग जोड्ने र प्रविधि मैत्री बनाउने सँगसँगै सिकाइलाई विज्ञान सम्मत र सञ्चार मैत्रीपूर्ण रूपमा जोड्ने प्रयास स्वरूप यहाँहरूले सिप विकास गर्ने उद्देश्यबाट शिक्षक साथीहरूको, सहभागी मित्रहरूको सिप विकास गर्ने उद्देश्यबाट यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यो समसामयिक सन्दर्भमा, हिजोको सन्दर्भमा समेत उत्तिकै आवश्यक थियो र भोलि पनि रहिरहनेछ भने अहिले विद्यमान अवस्थामा करिब एक वर्षभन्दा बढी समय यता आइपुग्दाखेरि कोभिड-19का कारणबाट हाम्रो विद्यालय शिक्षा भनौँ समग्र शैक्षिक व्यवस्थापन नै अस्तव्यस्त भइरहेको अवस्थामा भर्चुअल मोडबाट समेत सिकाइलाई सहजीकरण गर्ने अनि त्यसका लागि आवश्यक सिप विकास गर्ने लगायतका कामहरूमा यहाँहरूले सिप विकास गर्नका लागि जुन तत्परता देखाउनु भएको छ, त्यो तत्परता केवल यहाँहरूको आफ्नो सिप विकाससँग मात्र सम्बन्धित नभएर समग्र शिक्षक सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको सिप विकाससँग पनि जोड्ने र बालबालिकाहरूलाई प्रविधिसँग जोड्दै आगामी दिनमा हुने खालका चुनौतीहरूको सामना गर्न सक्ने बनाउने गरी यहाँहरूले आफ्नो कामलाई निरन्तरता दिनुभएको छ। संलग्न शिक्षक साथीहरूले त्यो विषयलाई मुख्य आधार बनाएर एकातिर सिप सिक्ने र त्यो सिपलाई समेत कक्षा कोठामा र विद्यार्थी कक्षा कोठा सँगसँगै सिकाइको वातावरणमा समेत जोड्ने खालको जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, यसका लागि सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरेर अहिलेको सन्दर्भ सँगसँगै अब हामी प्रविधिलाई सिकाइसँग जोडेर अगाडि बढ्नै पर्ने आवश्यकता आइरहेको सन्दर्भमा यहाँहरूलाई मैले सामान्य रूपमा के जानकारी गराउन चाहन्छु भने फेरि पनि कोभिड-19 का कारणबाट दोस्रो चरणको कोभिड-19 को लहर फेरि बढेको छ। हाम्रो विद्यालयको फेस टु फेस मोडबाट हुने खालको शिक्षण सिकाइलाई असहज अवस्थामा पुर्याएको छ। यो परिस्थिति कति लम्बिने हो भन्ने कुरोको ठेगान अझै केही पनि छैन। त्यो हुँदाहुँदै पनि यो अवस्थालाई समेत सम्बोधन गर्नका लागि र बालबालिकाहरूलाई बढी अन्तर्क्रियात्मक रूपमा सिकाउन सक्ने र बालबालिकाहरूलाई सिकाउँदाखेरि उनीहरूको उत्प्रेरणालाई पनि बढाउन सक्ने र उनीहरूमा रहेको प्रतिभालाई पनि उजागर गर्न सक्ने गरी यहाँहरूले दोहोरै कक्षा कोठामा उपस्थित हुँदाको बखत र कक्षा कोठामा उपस्थित हुन नसकेर भर्चुअल रूपमा समेत बालबालिकाहरूलाई सिकाउँदाखेरि गर्नुपर्ने क्रियाकलापहरूका बारेमा समेत पोख्त हुनुहुनेछ भन्ने कुरामा मैले विश्वस्त लिएको छु। र यो कार्यक्रमले यहाँहरूको सिप विकास सँगसँगै त्यो सफलता पनि प्राप्त गरोस् भन्ने शुभकामना सहित मैले समग्र सहभागी मित्रहरूलाई कार्यक्रमको सफलता र अनि यहाँहरूको सफलता सँगसँगै सिकाइलाई प्रविधिसँग जोड्ने जुन प्रतिबद्धता छ यहाँहरूको, त्यो प्रतिबद्धतालाई समेत सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय महानिर्देशक अरुणप्रसाद नेउपाने सर। सरको समय कति छ सर? हाम्रो कार्यक्रममा पुरै बस्न भ्याउने नभ्याउने के छ सर हजुरको?
यसो सर, अहिले म एकछिन बस्छु होला, तर म भर्खर मात्रै घर पुगेको छु।
ए म हाम्रो
हजुरहरूसँग बसिरहेको छु।
Thank you sir.
बस्छु, सुनेर बस्छु सर।
हाम्रो सर चाहिँ बस्नुहुन्छ भन्ने हामी अपेक्षामा छौँ। सरले हाम्रो प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्दै उपस्थित सम्पूर्ण सर म्यामहरूप्रति आफ्नो मन्तव्य व्यक्त गर्नुभएको छ। यसका लागि एसटिएफटी सिङ्गो परिवार सरप्रति आभार व्यक्त गर्न चाहन्छ। यसै क्रममा अध्यक्षज्यूलाई आजको चिफ गेस्टको उपस्थितिका सन्दर्भमा थोरै कुरा राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू।
हस्, धन्यवाद कुमार सर। कार्यक्रमका अध्यक्षज्यू लगायत प्रविधि मैत्री शिक्षक समाजको सम्पूर्ण सिङ्गो परिवार र सहभागी सम्पूर्ण आदरणीय सर म्यामहरू, हाम्रो यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर उपस्थित भई आफ्नो छोटो शुभकामना राखिदिनु भएकोमा प्रविधि मैत्री शिक्षक समाज आदरणीय पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अणप्रसाद नेउपाने सरप्रति हार्दिक आभार प्रकट गर्दछ र आगामी दिनमा हामी प्रविधि मैत्री शिक्षकहरूका निमित्त यहाँबाट हुन सक्ने, यहाँको कार्यालयबाट हुन सक्ने सहयोगका सम्बन्धमा पनि हाम्रो प्रविधि मैत्री शिक्षक समाज यहाँसँग हार्दिक अनुरोध गर्दछ र भविष्यमा पाठ्यक्रम विकास केन्द्रबाट हामी प्रविधि मैत्री शिक्षकका निमित्त आवश्यक पर्ने सहयोग उपलब्ध हुनेछ भन्ने आशा व्यक्त गर्दै प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु र प्रमुख अतिथिज्यूले हाम्रो कार्यक्रम हेर्छु भन्नुभएको छ र आदरणीय पवन सरलाई उत्कृष्ट सहजीकरणका निमित्त हार्दिक आभार प्रकट गर्दछु। फेरि यहाँको कार्यक्रम भोलिदेखि फोटोसपतिर पनि जाँदैछ, तसर्थ सरको यो उत्कृष्ट प्रस्तुतिले हामी अत्यन्तै उत्साहित भएका छौँ। अब म उहाँको प्रशिक्षणलाई अगाडि बढाइदिनका निमित्त कुमार सरलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद अध्यक्षज्यू। म ढिला नगरिकन सरले हाम्रो कार्यक्रमको अनुगमन गर्नुहुन्छ भन्ने विश्वासका साथ कार्यक्रम अगाडि बढाइदिनका लागि आजका प्रशिक्षक सरदेव पवन सरलाई म हार्दिक अनुरोध गर्दछु। पवन सर।
हजुर, धन्यवाद सर। यस कार्यक्रमका प्रमुख अतिथि श्री अरुणप्रसाद नेउपाने सरलाई म कार्यक्रममा हार्दिक स्वागत र नमन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ल, हामी यसरी लोगो डिजाइनिङमा थियौँ र यसरी हामीले लोगो डिजाइनको लगभग काम भ्याइसक्यौँ। ल, अब हामीले, हजुर सर केही भन्दै हुनुहुन्छ?
स्क्रिन सेयर गरौँ।
ए ए ए पवन चाहिँ सरी। ल ल ल, यसरी हामीले लोगो डिजाइनिङको काम लगभग खत्तम भइसकेको छ। ल, अब हामीले हेऱ्यो 2017लाई चाहिँ हामीले यहाँ लेख्नु पर्यो। हेर्नुहोस् त कसरी लेख्ने, हामीले गर्दै आएका छौँ 20। ल हेर्नुहोस् त, अब मैले तपाईँहरूलाई एउटा फिचरको बारे भनेको थिएँ नि, ब्रेक गर्ने फिचर, टेक्स्टलाई पनि ब्रेक गर्न मिल्छ भनेको थिएँ नि मैले, हो त्यसलाई ब्रेक गर्नु पर्यो। हेर्नुहोस् त, 2017लाई एकैचोटि लेखेर यसलाई नेपालीमा लेखौँ है। ल, मैले यहाँबाट नेपालीमा लेखेँ 2017 र यसरी मैले ठुलो बनाएँ। ल हेर्नुहोस् त, अब मैले यहाँबाट हामीले ब्रेक गर्ने अप्सनको बारेमा भनेका थियौँ नि। ल हेर्नुहोस् त, यहाँबाट अब्जेक्टमा गएर ब्रेक आर्टिस्ट टेक्स्ट भन्ने यहाँ पनि गरे हुन्छ। अब किबोर्ड सर्टकट चलाउनु पर्यो है, हामीले धेरैचोटि भनिसकेका छौँ, किबोर्ड सर्टकटहरू पनि याद गर्नु पर्यो। कन्ट्रोल के गरिदिनुहोस्, कन्ट्रोल के गरिदिनुहोस्, यसरी ब्रेक हुन्छ। ल हेर्नुहोस् त, ए ल हेर्नुहोस् त, अब मैले अहिले त्यहाँ रोकिएको किन भन्दा त ल हेर्नुहोस् त, मैले हेरेँ एउटा स्पेस दिन खोजेको थिएँ। ल हेर्नुहोस् है, यसरी सिधै कन्ट्रोल के गर्यो भने एकुन्टा अब्जेक्ट ब्रेक हुन्छ। ल हेर्नुहोस् त, ए यसरी एकुन्टा अब्जेक्ट ब्रेक हुन्छ। अब हामीले हेर यहाँ यो दुईटा अब्जेक्ट अलग्गै, यो दुईटा अब्जेक्ट अलग्गै बनाउनु पर्यो। यो दुईटाको बिचमा एउटा स्पेस दिनुहोस्। मैले कन्ट्रोल जेड गरेँ, ल पुरै अब्जेक्ट हामीले ब्रेक नगरेको अवस्थामा आयौँ र यहाँ स्पेस दिएँ मैले। ल अब हामीले ब्रेक गर्छौँ, कन्ट्रोल के दबाउनुहोस् त। ल हेर्नुहोस् त, यी दुईटा अलग्गै भयो, दुईटा अलग्गै भयो। ल हो यसरी अब 2 0लाई ल्याएर यहाँ राखिदिनुहोस्। ल अर्को 1 7लाई ल्याएर यहाँ राखिदिनुहोस्, भयो। ल ल अब कसैलाई केही प्रब्लम छ आजसम्मको? ल अब लोगो डिजाइनमा कसैलाई केही प्रब्लम छ, केही सोध्नु छ सरहरू म्यामहरू? ल यसरी हामीले एउटा लोगो डिजाइन गऱ्यौँ। हाम्रो स्कुलको नर्मल लोगोहरू यस्तै हुन्छ। यस्तो ब्यानरहरूमा लोगोहरू हाल्न पर्यो भने अथवा अहिलेको यो कागज ब्याजहरू बनाउँदाखेरि पनि यस्ता चिजहरू काम लाग्छ। हामीले स्कुलमै बसेर यस्ता चिजहरू बनाउन सक्छौँ। कागजमै ब्याजहरू प्रिन्ट गरेर प्रमुख अतिथि विशिष्ट अतिथिका ब्याजहरू बनाएर हामीले स्कुलबाटै प्रिन्ट गर्न सक्छौँ। ल यसरी हामीले यो लोगो बनाएर भ्याउँ। अब कसैको केही छ क्वेसन सोध्नु पर्ने, नबुझेको केही छ सरहरू?
समस्या भएको साथीहरूले ह्यान्ड रेज गर्नु होला, हामी अवसर दिनेछौँ सर म्यामहरू।
आज लास्ट दिन छ, अब भोलिबाट फेरि फोटोसप सुरु गर्छौँ। हेमराज लिम्बू सरले ह्यान्ड रेज गरिरहनु भएको छ।
सर भन्नु त सर।
सर, पवन सर,
हजुर
एकपटक यो फेरि घुमाउनेलाई सर यो ढिलो जोइन भयो कि भनेको मोबाइलमा डिभाइसमा मात्रै जोइन भयो, अहिले ल्यापटपमा जोइन भयो अलिक अगाडिदेखि नै। यो स्वाट्ट घुमाउने मात्र एकचोटि भनिदिनु न, अरू त बुझ्छु।
ल यो घुमाउने मात्रै है। ल
हो त्यो चाहिँ। हजुर हजुर ल।
ल हेर्नुहोस् त, यो हामीले यसरी एउटा टेक्स्ट टाइप गरिसकेपछि, ल हेर्नुहोस् है, एउटा टेक्स्ट टाइप गरिसकेपछि अब यसलाई हो हामीले एडिट गर्ने। ल हेर्नुहोस् त, मैले यो टेक्स्ट यहाँ ल्याएँ। ल भन्नुहोस् यहाँ पुरै रहन्छ। ल माध्यमिक लेखेँ मैले। ल अब यसलाई मैले हेर्नुहोस् त ब्रसमा कन्भर्ट गर्छु। ल हेर्नुहोस् है, मैले अघि नैबाट भनेको छु यो चाहिँ एउटा कोरल ड्रले दिएको फिचर त होइन, हामीले यो चाहिँ जुगाडु तरिकाले गरेको एउटा फिचर हो, तरिका हो। र अब यसलाई हामीले हेरी यसलाई यो चाहिँ भित्रको यो टेक्स्ट लेखेको थियौँ नि, यो चाहिँ एउटा कुनै टेक्स्ट लेखेको होइन, यो चाहिँ हामीले अब्जेक्ट हो है, यो चाहिँ एउटा ब्रस हो, हामीले ब्रस फिल गरेका हौँ यसमा है। हेर्नुहोस् त डिफल्ट ब्रसहरू कस्ता कस्ता हुन्छन्, यस्ता ब्रसहरू हुन्छन्। यस्तै ब्रस हामीले बनाएको हो यो एउटा है, यस्तै ब्रस बनाएको। हेर्नुहोस् त, यस्ता ब्रस हामीले बनाएका हौँ, हामीले कस्टम ब्रस बनाएका हौँ। कस्टम ब्रस हामीले के बनायौँ, हाम्रो नामलाई कस्टम ब्रसमा कन्भर्ट गऱ्यौँ। ल हामीले अब यो श्री वंश गोपाल माध्यमिक विद्यालय भनेकोलाई कस्टम ब्रस बनाउनु पर्यो। ल हेर्नुहोस् त, अब यसलाई कस्टम ब्रस बनाउनको लागि हामीले टेक्स्ट लेखेर हेर्नुहोस् है, प्रोपर लेखेर हेर्नुहोस्, स्पेलिङ मिस्टेक भयो भने पछि एडिट गर्न मिल्दैन फेरि। ल हेर्नुहोस् त, वंश गोपाल माध्यमिक विद्यालय लेखेँ मैले र लेखेर यसलाई मैले यहाँ ल्याएर कपी गरेर राखेँ। पछि एडिट गर्न पछि फेरि एडिट गर्नु पर्यो भने कमसेकम टाइप त गर्न नपरोस् है। त्यहाँसम्मको लागि चाहिँ मैले यहाँ कपी गरेर यसलाई चाहिँ के गर्छु, अब्जेक्टमा गएर सेपमा गएर यसलाई के गर्छु, सेपिङमा गएर वेल्ड गरिदिन्छु। ल हेर्नुहोस् त, वेल्ड गरेपछि के हुन्छ अरे, यो सबै अब्जेक्टमा कन्भर्ट हुन्छ। ल हेर्नुहोस् त, यो अहिलेसम्म हाम्रो यो टेक्स्टमा थियो, यो सबै एडिट गर्न मिल्ने टेक्स्ट थियो, यो चाहिँ अब एडिट गर्न मिल्दैन। यो चाहिँ एउटा के भयो, वेल्ड गरेपछि यो एउटा के भयो, अब्जेक्ट भयो। ल यसरी सिलेक्ट गरेर अब यो अब्जेक्टलाई ब्रसमा कन्भर्ट गर्नु पर्यो। हेर्नुहोस् त, ब्रसमा कन्भर्ट गर्नको लागि हामीले के गर्छौँ, आर्टिस्टिक मिडिया टुल भन्ने छ यहाँ।
आर्टिस्टिक मिडिया टुल लिन्छौँ र ब्रसमा क्लिक गरेर हेर्नुहोस् त, यहाँ ब्रसमा क्लिक गरेपछि हाम्रो यहाँ सेभ आर्टिस्टिक मिडिया स्ट्रोक भन्ने अप्सन छ, हेर्नुहोस् त। हो, यसलाई अब हामीले के गर्छौँ, यहाँ सेभ गर्छौँ। यो हाम्रो अहिले गरेकोलाई ब्रस बनाएर एउटा सेभ गर्छौँ। ल, यसरी यो डिफल्ट लोकेसन हुन्छ, यो कस्टम मिडिया स्ट्रोक भन्ने एउटा फोल्डरै हुन्छ, त्यहाँभित्र हामीले यसलाई चाहिँ सेभ गरिदिन्छौँ। ल, सेभ गर्दाखेरि के नाम दिने, अब आफ्नो नाम दिनुहोस्। ल, के दिने हो यहाँ मैले, ल मैले 1 2 3 4, अहिले 2 3 4 भनेर नाम दिएँ, सेभ गरिदिएँ। ल हेर्नुहोस् त, ल यो अब एउटा हाम्रो यहाँ ब्रसमा कन्भर्ट भइसक्यो। ल हेर्नुहोस् है, मैले आर्टिस्टिक मिडिया टुल लिएँ र ब्रसमा गएर हेर्नुहोस् त, यहाँबाटै वंश गोपाल माध्यमिक विद्यालयको एउटा ब्रस आयो। हेर्नुहोस् त, ब्रस यो टुल लिएँ मैले। ल यसरी ताने भने मैले हेर्नुहोस् त, यी जस्तो ब्रस बनाउँछु त्यस्तैमा यो श्री वंश गोपाल माध्यमिक विद्यालय भनेर आउँछ। यी हेर्नुहोस् त, अब मैले यस्तो बनाएँ भने यो वंश गोपाल माध्यमिक विद्यालय यो ब्रस हो है, यो टेक्स्ट होइन, यो यसलाई एडिट गर्नै मिल्दैन। ल अब हामीले एउटा सर्कल लिन्छौँ। ल हेर्नुहोस् त, इलिप्स लियौँ, इलिप्स टुल लियौँ र अब यो हाफ सर्कल लिए पनि हुन्छ, फुल सर्कल लिएर पछि गरे पनि हुन्छ। पहिले हाफ सर्कल लियो भने हामीलाई सजिलो हुन्छ र हाफ सर्कल लिन्छौँ र यसरी हामीले हाफ सर्कल बनाउँछौँ। ल हाफ सर्कल बनाइसकेपछि हेर्नुहोस् त, अब यसलाई मैले थोरै हाफमै कन्भर्ट गरेँ। ल हेर्नुहोस् त, अलिकति हाफमा कन्भर्ट गरेँ। ल यसरी हाफ सर्कल भयो, हाफ सर्कल बोर्डर मात्रै छ र यसलाई मैले अब चाहिँ केमा कन्भर्ट गर्नु पर्यो, ब्रसमा कन्भर्ट। यसलाई चाहिँ आर्टिस्ट मिडिया टुलले यसमा चाहिँ यो ब्रस फिल गर्नु पर्यो। अब हेर्नुहोस् त, यसलाई चाहिँ ब्रस फिल गर्नु पर्यो। यसको लागि के गर्ने, आर्टिस्ट मिडिया टुल लिनुहोस् र अब यहाँ गएर तपाईँको कुन चाहिँ यो ब्रस, यो श्री वंशगोपाल, यसमा क्लिक गरिदिनुहोस्, यहाँ जानुहोस् र यहाँ क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस् त, यो अस्तिको जस्तै भयो फेरि। यहाँ क्लिक गरेँ मैले। अब आर्टिस्ट मिडिया टुलमा गएँ, कस्टममा गएर लाई ए यसरी हाम्रो यो हेर्नुहोस् त, अहिलेको त आएन, अर्को मैले यहाँ पहिले बनाएर राखेको ब्रस चाहिँ आयो है। ल फेरि मैले अर्को गर्ने कोसिस गरेँ है त। ल ए वंशगोपाल माध्यमिक विद्यालय, कहिलेकाहीँ त प्रोग्रामले राम्रोसँग काम नगरेको पनि त्यस्तो हुन्छ। ल हेर्नुहोस् त, यसरी रन भयो। अब यसलाई थोरै तन्काउनु पर्यो, अक्षरलाई तन्काउनु पर्यो भने हामी के गर्छौँ भनेको थियौँ, यहाँ माथिबाट यसलाई यसको यो स्ट्रोक विड्थ भने हेर्नुहोस् त, विड्थ बढाउनु पर्यो। कतिको स्ट्रोक विड्थ राख्ने हो त, यहाँबाट यसरी तपाईँले बढाउन सक्नुहुन्छ। ल
सर एउटा सानो क्वेसन छ, त्यो ट्रायङ्गलमा चाहिँ त्यो स्कुलको नामहरू लेख्न मिल्छ कि मिल्दैन? जस्तै त्रिभुवन युनिभर्सिटी भनेर त्यो ट्रायङ्गलको
यो बिच बिचमा भन्नुभएको है तपाईँले, हेरी यहाँ।
हजुर सर, बिचमा हजुर।
अब यो त केही ठुलो कुरै भएन नि। हेर्नुहोस् सर, हामीले यो 2017 कसरी राखेका थियौँ त्यसलाई नै यसरी लगेर यहाँ राखिदिने त हो नि। हेर्नुहोस् त, सानो बनाउनुहोस्, यहाँ लगेर ट्रायङ्गलमा लगेर राखिदिनुहोस्। ए
त्यो लाइन लहरै लेख्नलाई सर, होइन त्यो बिचमा त्यो अर्कै कलर राखेर स्कुलको नाम चाहिँ त्यहाँ सरासरी।
यो ट्रायङ्गलमा भन्नुभयो,
हजुर हजुर हो त्यसरी त्यो।
पख्नुहोस् है त, मैले यसलाई कलर फिल गरेँ। ल अब तपाईँले भन्न खोज्नुभएको मैले जस्तो ल हेरेँ, मैले यो टेक्स्टलाई ल्याएँ। ल पख्नुहोस् है त, यही टेक्स्ट लिएर आएँ, यसलाई ठुलो अलि सानो बनाएँ। ल ल यो ट्रायङ्गललाई हामीले रेड कलर दियौँ अहिले। अब तपाईँले भन्नुभएको हेरी यस्तोमा यसरी राख्ने भन्नुभयो होइन सर?
हजुर हजुर सर।
हो। ल यो त टेक्स्ट लगाएर माथि राख्ने त हो नि। ल हेर्नुहोस् त, अब हेऱ्यो तल गयो, यसलाई चाहिँ सिफ्ट प्लस पेज अप गरेर हामी माथि लिएर आउँछौँ। यी ल यो त ठुलो कुरै भएन। ल यो त माथि लगेर टेक्स्ट खप्टाइदिने त हो नि। ल हेर्नुहोस् त, यी
ए
ल बुझ्नुभयो? ल हो।
हजुर हजुर ठिक छ सर।
ल अब यसरी छड्के बनाउने हो भने छड्के पनि बनाउन सक्नुहुन्छ। यस्तो गर्नुहोस्, यहाँबाट रोटेट गरिदिनुहोस्, यी डबल क्लिक गरेपछि रोटेट टुल आउँछ, यस्तो गरिदिनुहोस्।
हजुर।
ल यसरी ल राखिदिनुहोस्। ल ल सर, ल यति है।
Thank you sir.
हस्, welcome sir. ल अब अरू कसै सरको केही छ डाउट? सर म्यामहरू ल लास्ट दिन छ, सोध्नुहोस्।
सोध्नु पर्ने छ भने ह्यान्ड रेज गरिदिनु होला हाम्रो योगराज सरले जस्तै।
ल दुईजना सरहरूले ह्यान्ड रेज गर्नुभएको छ।
ल म चाहिँ एलबी पौडेल सरलाई अनुमति दिएको छु, अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
हजुर।
हजुर, यो ठ्याक्कै यो त्रिकोण जुन कोण छ नि सर, त्यो पनि ठक्क ठक्क छुटिएको जस्तै हुन्छ सर।
हजुर।
त्यो कोण कोणमा कुनै कुनै लोगोहरू ठ्याक्कै त्यो कोण कोण छुटिएको अवस्था चाहिँ कसरी बनाउन सकिन्छ सर?
ल तपाईँले भन्न खोज्नुभएको मैले बुझेँ। ल यसरी
हजुर, त्यो ठ्याक्कै जोड्ती चाहिँ यो भइरहेको छ।
हो, यसलाई मैले लिएर आएँ। ल हेर्नुहोस् त यस्तो। अब यसलाई हामीले यहाँ वेल्ड गरेको थियौँ है। ल अब चाहिँ मैले यसलाई चाहिँ के गरिदिएँ, यहाँबाट मर्ज गरिदिएँ। यस्तो भन्नुभयो होइन सरले? ल हेर्नुहोस् त।
हजुर हजुर।
हो ल हामीले अहिले ग्रुप गरेका थियौँ। अहिले यो दुईटा अब्जेक्टलाई चाहिँ हामी के गरिदिन्छौँ, वेल्ड गरिदिन्छौँ। वेल्ड गर्दैछ के हुन्छ, दुईटै अब्जेक्ट एउटै बन्छ कि। ल हेर्नुहोस् त, ए भयो सर।
अझ नि सर, जस्तो त्रिभुजै आकार हुन्छ होइन, अनि कोण कोण ठ्याक्क त्यो नदेखिए जस्तो हुन्छ कि सर। हो त्यो जस्तो त्रिभुवन विश्वविद्यालयको त्यो लोगोहरूमा चाहिँ ठ्याक्कै त्यो न उयो हो, त्यहाँ चाहिँ नजोडिए जस्तो ठ्याक्कै बनिरहेको हुन्छ सर।
यस्तो भन्नुभयो?
हो ठ्याक्कै हो, यो खालको सर। त्यो खप्टिरहेछ नि सर।
हजुर। ल
हो, यो खप्टिरहेको अवस्था कसरी बनाउने सर?
यो त आफूले अब थोरै क्रिएटिभिटी देखाउने। ल हेर्नुहोस् है, गाह्रो छैन, थोरै टाइम लाग्छ थोरै, तर गाह्रो छैन है।
हो त्यो खप्टेको हो त्यो। हजुर सिकाउनु सर,
ल हेर्नुहोस् त।
अलिकति सिकाउन सर, आज अब सिक्ने नै दिन भएको छ है सर।
हो ल ल कन्ट्रोल I गरेँ मैले, त्यो इमेजलाई ल्याएँ मैले। ल हेर्नुहोस् त, यहाँ ल्याएर यस्तै पेस्ट गरेँ ल मैले। अब हामीले ट्रायङ्गल लिएर आउँ। ल हामीले ट्रायङ्गल ल्याउनु पर्यो। भन्नुहोस् त, हामी ट्रायङ्गल कहाँबाट ल्याउन सक्छौँ रे? बेसिक सेपमा गएर अथवा रेक्टेङ्गलमा गएर मैले यसरी ताने। ल अब यसलाई मैले फिल गर्दिनँ, यसलाई स्ट्रोक मात्रै चाहियो, बोर्डर अलिकति ठुलो बनाउँछु म। ल अब यसलाई कन्भर्ट टु कर्भ गरिदिन्छु। ल हेर्नुहोस् त, अब हेर यहाँ बिचमा मलाई एउटा कोड थप्नु पर्यो।
हजुर
हामी के गर्छौँ, बिचमा यहाँ डबल क्लिक गरिदिए पनि हुन्छ। ल हेर्नुहोस् त, एउटा नयाँ ल्याउनको लागि अब सेन्टरमै ल्याउने हो भने हेरी यताको क्लिक गरेर प्लस बटन गरिदिनु भने यहाँ यसको यतापट्टि पछाडिपट्टि चाहिँ यो आउँछ।
हजुर सर। हजुर
ल हेर्नुहोस् त, हामीले धेरै वेहरू हुन्छ। ल हेर्नुहोस् त, यसरी ड्र्याग गरेर सिलेक्ट गरेर यहाँ प्लस गरिदिए पनि बिचमा आउँछ, यता पनि आयो। अब यता मात्रै चाहियो, यहाँ मात्रै चाहियो भने हामी के गर्छौँ, कन्भर्ट टु कर्भ गरेर यसलाई सिलेक्ट गर्छौँ, यहाँ गएर यसरी प्लस गरिदिन सक्छौँ। र अब यताको डिलिट गरिदियौँ हामीले है। ल ल अब हामी यसलाई बोर्डर बनाउँ। ल F12 10 को गरेँ मैले, हामीलाई सिधा नै चाहिएको छ, बिहाइन्ड the fill होस्, डिफल्ट ओके। ल अब अझै फिल गरेँ मैले, ल अझै ठुलो बनाएँ। ल अब यसलाई थोरै रोटेट गर्नुहोस्, राइट क्लिक गरिदिनुहोस्, सर्ट कोड आयो।
सर यो वर्डको जस्तो एरो किले चाहिँ यता र उता हिँड्दैन हो?
ल एरो की दबाएर
हजुर हजुर, एरो किले उता हिँड्छ नि वर्डमा त।
अनि हिँड्दैन सर त्यसरी,
अच्छा
यसरी यस्तै सर्ने भन्नुभएको
हो,
सर्छ नि सर, यसरी सर्छ किन नसर्नु,
ए ए ल हस्।
एरो की दबाएर पनि यताउता हिँड्छ। ल ल हेर्नुहोस् त, अब हामीले यहाँ के गर्नु पर्यो त? ल हेर्नुहोस् है, अलिकति हाम्रो यहाँ अब मैले हेरेँ यसै चुच्चो बनाउँछु यसलाई पनि। ल हेर्नुहोस् त, F12 गरेँ, हेरेँ हामीले स्केल विथ अब्जेक्टलाई हटायौँ। ल यता पनि चुच्चो भयो, यता पनि चुच्चो भयो। ल अब अब्जेक्ट फिल गर्नु पर्यो हामीले यहाँबाटै। यहाँबाट के गर्छौँ, रातो फिल गर्छौँ। यो रातो फिल भयो। कहाँ कहाँ फिल गर्ने हो, यसरी फिल गर्छौँ, यसरी फिल गर्छौँ। अब निलो फिल कहाँ गर्नुपर्ने हेर्नुहोस् त, यो कलर लिएँ मैले, यहाँ फिल गर्छौँ। हाम्रो ए अब त्यसै गरी फेरि मैले यहाँ पनि फिल गर्छु, यहाँ पनि फिल गर्छु है। ल अब ट्रायङ्गलमै अब हेर्नुहोस् त, हेरी यस्तो यो चाहिँ लाइन चाहिँ हामीले छुट्टै लिएर आउनु पर्यो कि, यो छुट्टै ल्याउनु पर्यो। हेर्नुहोस् त, हामीले पहिला यसलाई चाहिँ आउटलाइन एउटालाई ब्लू गरिदिउँ, एउटालाई चाहिँ रेड गरिदिउँ। हेर्नुहोस् त, मैले यहाँ आउटलाइन यसलाई चाहिँ यहाँबाट हामीले रिसेन्टली युज गरेको कलर कहाँ हुन्छ, यहाँ हुन्छ। राइट क्लिक गरेँ, यसलाई चाहिँ रेड गरिदिएँ है। अब हेरी यहाँ हेर्नुहोस् है, यस्तै लिएर आउनु पर्यो मलाई, यहाँबाट तानेर यतापट्टि ल्याउनु पर्यो, यो नखप्टिएको बनाउनु पर्यो। यसलाई मैले भी गरेर पछाडिपट्टि सारिदिएँ। ल हेर्नुहोस् त, यसलाई मैले क्लिक गरेँ र हाम्रो भी टुल्स हामीले के बनाएको थियौँ अरे अब्जेक्टमा सर्टकट ब्याकमा अर्डरमा गएर बिहाइन्ड फिल गर्नको लागि हामीले यो बनाएका थियौँ है। ल हेर्नुहोस् त, यसको बिहाइन्डमा हामीले यसलाई पठाउनु पर्यो। के गर्ने, भी प्रेस गर्नुहोस्, कुनको बिहाइन्डमा हो त? ल हेर, यो बोर्डरको बिहाइन्डमा यसलाई पठाउनु पर्यो, यसको ब्याकमा। अझै भएन। ल हेर्नुहोस् त, यहाँ प्रेस गर्नुहोस्, कुन चाहिँ हो भनेर आफूले यो चिन्न पर्यो। यसलाई यो हो कि, ल अझै नि होइन पाउनु त। ल भन्नुहोस् है, अझै अझै हेर यो बोर्डरको पनि भित्र फिल गर्नु पर्यो यसलाई। हो ल यसरी फिल गर्नु पर्यो। हेर्नु त, पछाडिपट्टि पठाउनु पर्यो कि यसलाई बिहाइन्ड फिल गर्नु पर्यो। कुनको पछाडि गऱ्यौँ त हामीले? हेर्नुहोस् त, यसलाई सिलेक्ट गर्नुहोस्, फेरि यसलाई सिलेक्ट गर्नुहोस्, भन्नुहोस् है, यो अब्जेक्टलाई हो, यो अब्जेक्टलाई सिलेक्ट गर्नु पर्यो। ल यो अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, यसलाई चाहिँ हामीले के गर्छौँ, यसलाई चाहिँ भी प्रेस गरेर यसको मुनिपट्टि पठाउँछौँ। ल त्यसै गरी यसलाई पनि हामी यसको मुनिपट्टि पठाइदियौँ। ए बुझ्नुभएको छ सर? ल अब त्यसै गरी अब यहाँ हामीले अब यसरी नै ल्याउनु पर्यो।
एकदम।
ल हेर्नुहोस् त, यसरी नै हामीले यो सेप चाहिँ अब तल र माथि क्रस गरेर यसरी हाल्न चाहिँ मिल्दैन, यो चाहिँ हामीले बनाउनु पर्छ कि। ल हेर्नुहोस् त, यहाँबाट यसरी पेन टुल तानेर लिएर आउनुहोस्, यहाँ छैन हाम्रो, यहाँबाट है। ल फेरि यहाँबाट यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यसरी आफैले सेप बनाइदिने यसको माथिपट्टि सेप। ल यसको कलर कुन हुन्छ, यो कलर फिल हुन्छ, हामीलाई बोर्डर चाहिएन। ल अब यहाँ माथिपट्टि चाहिँ के फिल हुनु पर्यो, यो रातो फिल हुनु पर्यो। हेर्नुहोस् त, रातो बोर्डर कटेको हुनु पर्यो यहाँबाट चाहिँ। अब हेर यहाँबाट फेरि अब यताबाट हामीले क्लिक गर्छौँ पेन टुलले। हेर्नुहोस् त, यहाँ क्लिक गरेँ मैले, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ र यसरी ल्याएर मैले यहाँ ल्याएर जोडिदिएँ। अब यसलाई कुन कलर दिन्छौँ हामी, रेड कलर दिन्छौँ है। हेर्नुहोस् त, बल्ल छिरे जस्तो देखियो, यी यहाँबाट छिरे जस्तो देखियो नि, यो माथिबाट आयो, यो यहाँबाट भित्र छिरिदियो।
हजुर।
ओ ल यसरी हामीले यो चाहिँ कस्टम सेप ल्याएर चाहिँ डिजाइन गर्छौँ। ल अब फेरि रेड कलर हेर्नुहोस् त, यो रेड कलर यहाँबाट क्रस गराएर यहाँसम्म चाहिँ यहाँबाट चाहिँ मुनिबाट छिराउनु पर्यो, यो चाहिँ माथिबाट ल्याउनु पर्यो। यहाँ क्लिक गऱ्यौँ। ल अब हेर यहाँ लिएर आएर मैले यो एजेसमा ल्याएर जोडिदिएँ। ल हेर्नुहोस् त, अब यो एजेसबाट कहाँसम्म छ यो, यसरी लगेर यसरी लगेर ल यहाँ ल्याएर जोडिदिएँ। अब यसलाई कुन कलर दिने हामी, रेड। ल हेर्नुहोस् त, बोर्डर हटाइदिनुहोस्, बुझ्नुभयो? ल अब यसरी नै अब
हजुर सर।
हेरी यसलाई पनि यसको मुनिपट्टि फिल गर्नु पर्यो। ल हेरी यसलाई समाउनुहोस्, यसको मुनिपट्टि लगिदिनुहोस्। ल हेर्नुहोस् त, यसलाई क्लिक गर्नुहोस्, भी बटन प्रेस गर्नुहोस्, यसको मुनिपट्टि। ल हेर्नुहोस् त, मुनिपट्टि गयो है। ओ ल, अब हेर यहाँ पनि रेड फिल गर्नु पर्यो हाम्रो यहाँबाट। यसलाई चाहिँ माथिबाट कटाए जस्तो देखिनु पर्यो है। ल यो चाहिँ लोगो डिजाइन गर्दाखेरि चाहिँ क्रिएटिभली आफूले सोच्ने हो, कस्तो डिजाइन गर्दाखेरि चाहिँ क्रिएटिभ आइडिया जस्तो एउटा युनिक लोगो बन्छ। आफूले सोचेर टाइम लाग्छ लोगो बनाउनलाई। हो यसरी ल्याउनुहोस्। ल अब यसलाई रेड फिल गरिदिनुहोस्। ए ल भयो। ल यसरी लोगो रेडी भयो है।
हजुर सर।
अब हामीले लेख्न त अहिले मैले भनिहालेँ, टेक्स्ट ल्याउने, यसरी यसरी यस्तोमा लेखिदिने।
हजुर सर, एकदमै। ल हुन्छ सर, ठिक छ सर, अब ट्राई गर्छु सर म।
ल हस्
ठिक छ, thank you sir. ल।
हस्, welcome sir. ल अगाडि अर्को सरले के भन्दै हुनुहुन्थ्यो? ल अब अरू कसैको केही नभए अब अलिकति अगाडि बढौँ है त। ल अब लोगोको काम हामीले सिद्धायौँ। अब अगाडि के पढ्ने? ल
हेम सर, हजुरको केही थियो अघि?
सर अनि नि पवन सर,
हजुर हजुर,
मैले यो के अरे वर्डलाई त्यो अहिलेको तपाईँको जुन के अरे त्यहाँनिर वर्डलाई त्यो वेल्ड पनि गरियो, त्यो वर्डलाई लगेर सेभ केमा पो गर्ने सर?
त्यो वर्डलाई ल हेर्नुहोस् है, मैले ब्याक गरेँ कन्ट्रोल जेड। ल हेर्नुहोस् त, हाम्रो यो वर्ड फाइल हो। ल हेर्नुहोस् त,
फेरि
हजुर वर्डलाई मैले हेर्नुहोस् त यो वर्ड लेखेँ।
हजुर हजुर
अब यो आर्टिस्टिक मिडिया टुल भन्ने छ, हेर्नुहोस् त, यो पेन टुल अथवा यो सुरुमा फ्री ह्यान्ड टुल हुन्छ। ल यसको मुनिपट्टि हेर्नुहोस् त, यो टुप्पी जस्तो यो उस जस्तो यो हेरेर चाहिँ आर्टिस्टिक मिडिया टुल लिनुहोस्। र अब हेर यहाँ ब्रस हुन्छ, अब यो ब्रसमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यहाँ सेभ गर्ने एउटा सेभ बटन हुन्छ नि हाम्रो धेरै सफ्टवेयरहरूमा यस्तै आइकन भएको, फ्लपी डिस्कको आइकनको भएकोलाई सेभ बटन हुन्छ, त्यसमा सेभ गरिदिनुहोस्।
हजुर हजुर
ल सेभ गरिदिनुहोस्। सेभ गर्दा हेर्नुहोस् त यो कस्टम मिडिया स्ट्रोक भन्ने फोल्डरभित्र सेभ हुनुपर्छ है। ल कस्टम मिडिया स्ट्रोक भन्ने फोल्डरभित्र अब यहाँ नाम दिएर सेभ गरिदिनुहोस्।
हजुर हजुर
ल आफूले के नाम दिने हो नाम दिनुहोस्। अब मैले ल आफ्नै नामले सेभ गरिदिएँ, पवन भनेर सेभ गरिदिएँ। ल सेभ भयो। अब हामीलाई कुन सेपलाई बदल्ने हो, अब मिडिया स्ट्रोकमा कुन सेपलाई बदल्ने हो, इलिप्स टुल्सलाई लिएर हामीले यसरी हाफ ट्रायङ्गल लिन्छौँ।
हजुर हजुर
अब तलबाट यसरी ल्याउनु पर्यो मलाई, हेर्नुहोस् त हाफ ट्रायङ्गल भने सरी यो इलिप्स लिन्छौँ, हाफ इलिप्स लिन्छौँ।
हजुर हजुर
अब यसलाई मिडिया स्ट्रोकमा गएर यो इलिप्सलाई चाहिँ हेर यो उसमा कन्भर्ट गरिदिन्छौँ। ल हेर्नुहोस् त हामीले कहाँ कहाँ आयो त्यो, यहाँ आयो। ल यसरी यहाँ गएर क्लिक गरिदिने बित्तिकै हेर्नुहोस् त यो इलिप्स नै यो उसमा ब्रसमा कन्भर्ट भयो कि हाम्रो यो जुन बोर्डर देखाएको थियो नि हाम्रो यो कहाँ रातो बोर्डर देखिएको थियो नि, यो नै एउटा ब्रसमा कन्भर्ट भयो, हामीले बनाएको हाम्रो कस्टम ब्रसमा कन्भर्ट भयो।
ए ए हजुर हजुर
ल यसरी हामीले गर्छौँ है सर।
ए
ल
हस् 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 सर हस्।
ल अब टाइम कम छ, धेरै चिज सिक्न छ।
पवन सर, अब एकैछिन त्यो जस्तो यसको क्वेसन सेटिङको कुरा हुन्छ नि सर, यसमा कोरल ड्रमा प्रश्न सेटिङको कुरा यसो थोरै 5-10 मिनट त्यो सहजीकरण गरिदिनु भए।
हजुर ए क्वेसन सेटिङ भन्नुभयो है। ल
जस्तो हजुर, जस्तो अब पेज मेकरमा जसरी हामी पेज ब्रेक गर्छौँ नि सर, राइट लेफ्ट गरेर, जस्तो पेज।
अब यस्तो हुन्छ सर, हामीले क्वेसन पेपर गर्नलाई हाम्रो वर्ड जतिको त सजिलो त हुँदैन यसमा।
त्यही पनि हामीले गर्न त सक्छौँ, तर वर्ड जस्तो, माइक्रोसफ्ट वर्ड जस्तो त्यस्तो फेसिलिटी चाहिँ हुँदैन। यो चाहिँ ग्राफिक डिजाइनिङ, ब्यानरहरू, पम्पलेटहरू यस्तो बनाउनलाई हो यो सफ्टवेयर।
हजुर हजुर,
हामीले चाहिँ यसबाट चाहिँ हामीले जस्तो ग्राफहरू चाहिन्छ अथवा ट्रायङ्गलहरू चाहिन्छ, यस्तो सेपहरू हामीले लैजानु पर्ने हुन्छ नि।
त्यो सेपहरू उता।
हो, यस्तो सेपहरू बनाएर चाहिँ हामीले
हजुर,
यस्तो सेपलाई चाहिँ हामीले सजिलै लैजान सक्छौँ। यसरी सेप बनायौँ। ल हेर्नुहोस् त, मैले एउटा क्वेसन पेपर पनि डाउनलोड गरेको थिएँ, यसको बारेमा भन्छु भनेको थिएँ मैले हिजो, टाइमै मिलेन। ल हेर्नुहोस् है, मैले कहाँ सेभ गरेको थिएँ त्यो। ल हेरे, म्याथमेटिक्स स्ट्यान्डर्ड कभर भन्ने यो एउटा क्वेसन पेपर डाउनलोड गरेको थिएँ मैले स्याम्पल। ल इनेबल एडिटिङ गर्छु म। ल अफिस वर्कको लागि माइक्रोसफ्ट अफिस जस्तो सजिलो अरू कुनै पनि हुँदैन, त्यही भएर योभन्दा अरूभन्दा यही ठिक छ। ल क्वेसन पेपरहरू बनाउन पनि यसैमा ठिक हुन्छ। यसरी तपाईँले यो ट्रायङ्गलहरू यस्ता चिजहरू ल्याउन पर्यो भने हेर्नुहोस् त, यस्तो बनाउन पर्यो भने हामीले के गर्छौँ, कोरलको युज गरेर हामीले सजिलै ल्याउन सक्छौँ। ल हेर्नुहोस् त, मैले अल्ट प्लस ट्याब दबाएर यो स्विच गरेको छु है। मैले थोरै अलिक सर्टकट युज गर्ने गर्छु, त्यही भएर कन्फ्युज नहुनलाई। यो यस्तो बनाउनु पर्यो, ट्रायङ्गलभित्र एउटा स्क्वायर बनाउनु पर्यो। ल हेर्नुहोस् त, ल हामीले फिल गर्दैनौँ, बोर्डर हामीलाई चाहियो, बोर्डर कति चाहियो, 8 अथवा 10, कति चाहिने 12, तपाईँहरूले सिलेक्ट गर्नुहोस्। ल अब स्क्वायर लिएर आउँछौँ। ल यसरी सेन्टरमा ल्यायौँ, हेर्नुहोस् त। अब यसको पनि हामी बोर्डर हाल्छौँ, फिल गर्दैनौँ। ल यही हो नि हामीलाई चाहिएको है। ल अब यसलाई हामीले सिधै कपी गरेर हेर्नुहोस् त, मैले यसलाई अलिकति सानो बनाएँ। हेर्नुहोस् त, मैले यसको बारेमा पनि भने। ल यो यसरी मैले ठुलो अब्जेक्ट हुन्छ र यसलाई मैले ठुलो बोर्डरलाई अलिकति सानो बनाएँ भने, ल हेर्नुहोस् त, सानो बनाएँ भने यो बोर्डर चाहिँ ठुलै भइरहन्छ। ल हेर्नुहोस् त, हेऱ्यो किन भएको भन्दा हामीले प्रोपर्टिजमा गएर यत्तिकै बोर्डर दिँदाखेरि चाहिँ यस्तो हुन्छ। अब F12 मा गएर यो behind the fill scale object गरेर डिफल्ट गरेर ओके गरिदिनु भयो भने चाहिँ अब जतिसुकै तपाईँले सानो बनाउनुहोस्, सानो घट्दै जान्छ। ल हेर्नुहोस् त, बोर्डर पनि घट्दै जान्छ है, ए बोर्डरको साइज पनि घट्दै जान्छ। ल अब यसलाई हामीले कपी गरेर सिधा उसमा लगेर पेस्ट गर्न सक्छौँ। ल हेर्नुहोस् त, क्वेसन बनाउँदाखेरि यस्तो चाहिन्छ नि। ल मैले यसलाई डिलिट गरेँ र यहाँ ल्याएर पेस्ट गरिदिएँ अहिलेको अब्जेक्टलाई। ल ल हेर्नुहोस् त, ए यसरी हामीले अब्जेक्टलाई यहाँ ल्याएर यसरी तपाईँले राख्न सक्नुहुन्छ है। ल अब मैले वर्ड खासै चलाउँदिनँ, तपाईँहरूलाई थाहा होला यसलाई यताउता हल्लाउने कसरी। ल यसलाई कहाँबाट हुन्छ यसको
राइट क्लिक गर्नु सर यसमा, अनि थ्रो भन्ने हुन्छ सर त्यहाँ।
रहन्छ क्या? ल भन्नुहोस् त, मैले
थ्रो अब्जेक्ट भनिन्छ।
पेज लेआउटमा यसलाई पोजिसन मिलाउने होइन हो कि यस्तै के मैले मिलाउने जस्तो लागेको थियो। ल
त्यसमा टेक्स्ट ऱ्याप गर न, टेक्स्ट ऱ्याप गर।
कहाँबाट अरे त्यसलाई गर्ने?
ऱ्याप टेक्स्ट के गर्न, ब्याकमा राख्नु खोजेको?
जस्तो यो अब यो यहाँ भन्नुहोस् त मेरो
टेक्स्ट ऱ्याप टेक्स्टमा बिहाइन्ड the text हो त नि।
ल कहाँबाट हो त्यो पेज
पोजिसन पोजिसन भन्दा यतापट्टि छ नि, पोजिसन भन्दा यतापट्टि
पोजिसन भन्दा ऱ्याप टेक्स्टमा
हो, त्यहाँ behind text, in front text,
थ्रोमा sir, माथि थ्रोमा हेर्नु त सर, थ्रो
तलपट्टि हो त्यो।
अब थ्रोमा सर,
पाउनुहोस् है, सिलेक्टै भएन यो,
थ्रोमा।
अलि स्लो चल्यो कि मेरो यो।
एकछिन मिनिमाइज गरेर रिफ्रेस गर।
यसरी यो पोजिसनलाई चलाउनु पऱ्यो भने हामी के गर्ने यहाँ बिहाइन्ड थ्रु गर्ने भन्नुभयो है। ल थ्रु गरेँ मैले। अब तपाईँले यहाँबाट सानो बनाउने, ठुलो बनाउने, कहाँनिर राख्ने तपाईँले यसरी चलाउन सक्नुहुन्छ। ल यस्तै हो। अब अब्जेक्टहरू हामीले डिजाइन गर्नको लागि यस्ता सजिलै अब्जेक्टहरू लिएर आउनको लागि हेर्नुहोस् त, यस्ता धेरै अब्जेक्टहरू चाहिन्छ हामीलाई। कोरल ड्रमा सजिलै बनाउन सक्छौँ है। यस्तो ग्राफ पेपर ल्याउनु पऱ्यो भने हेर्नुहोस् त, मैले ग्राफ पेपरको बारेमा पनि भनेको थिएँ। हामीले हाम्रो यहाँ ग्राफको अप्सन हुन्छ, कता गयो यो भित्र हेर्नुहोस् त, ग्राफ पेपर कति बाई कतिको ग्राफ चाहिएको हामीलाई, यहाँबाट ड्र्याग गर्नुहोस्, यसरी ग्राफ बनाउनुहोस्। अब यो एक्स एक्सिस why axis तपाईँहरूले बनाउन सकिहाल्नुहुन्छ, रेखा तान्ने हो। ल यसलाई फिल भइरह, यसलाई फिल नगर्नुहोस्। बोर्डर हामीले कतिको, ल यस्तो बनाएँ। अब केही धर्का बनाउनु पर्यो भने यहाँबाट यसरी तान्नुहोस्, आफैले यसरी कस्टम फिल गरेर कस्टम बनाउने हो। ल यस्तो बनाएर एक्स एक्सिस why axis कन्ट्रोलसँग copy गर्नुहोस्। ल अब टेक्स्टहरू लेख्न सकिहाल्नुहुन्छ। यसलाई ल्याउने, कन्ट्रोल सी गर्ने, यता ल्याएर यहाँ ल्याएर पेस्ट गरिदिने। ल ल यसरी हामीले हाम्रो बनाएको उसलाई चाहिँ यहाँ आयो। ल अब यसलाई के गर्ने, वार्प टेक्स्ट गर्ने। अब त्यो तपाईँहरूलाई मभन्दा धेरै अगाडि हुनुहुन्छ तपाईँहरू यसमा वर्ड एक्सेलमा। ल यसरी मिलाउन सक्नुहुन्छ है। यसरी नै हामीले विभिन्न सिम्बोलहरू यस्तो डिजाइन गर्न पर्यो भने चाहिँ हामी कोरल ड्रको युज गर्छौँ। क्वेसन पेपरै सेट गर्ने भनेर हामी क्वेसन पेपरै बनाउने चाहिँ होइन है। यसमा चाहिँ क्वेसन पेपरै चाहिँ यसैमा बनाउने चाहिँ हामी गर्दैनौँ। सर्टिफिकेटहरू यस्ता ग्राफिक डिजाइनिङका कामहरू चाहिँ हामी यसमा गर्छौँ। क्वेसन पेपरै बनाउन पर्यो भने बन्छ बन्न त, तर वर्डमा जस्तो फिचरहरू यसमा चाहिँ हुँदैन। जस्तो हामीलाई टेक्स्टमा जसरी बुलेट हामीले दिन्छौँ त्यस्तै बुलेट 1 2 लेख्न पर्यो भने यहाँ 1 2 3 4 यसरी लेख्न पर्यो भने त्यो फिचर चाहिँ कोरलमा छैन। नम्बरिङको फिचर पनि कोरलमा छैन है। हो त्यही भएर यो क्वेसन पेपरहरू डिजाइन गर्नु पर्यो भने चाहिँ हामी वर्ड नै प्रिफर गर्छु म चाहिँ। यो चाहिँ उसमा चाहिँ बनाउन त मिल्छ, तर आफूलाई आफू आफ्नो केमा हात परेछ केमा बानी परेछ त्यसैमा छिटो हुन्छ। अब मैले बनाएँ भने मैले बनाउन कोरलमै सजिलो लाग्छ मलाई। ल मैले यहाँ यसरी बनाउँछु। अब के नाम लेख्ने हो? श्री चण्डी देवी आरएसएस भनेर बनाएँ मैले। ल यहाँ बनाएँ। ल हेर्नुहोस् यसरी सी गरिदिएपछि सेन्टरमा आउँछ। अब यसलाई थोरै बोल्ड, कुन फन्ट हाल्ने हो। बनाउन नसकिने होइन, बनाउन सकिन्छ तर सजिलो। अब मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि फोटोसपमा मान्छेले कसरी उचालेर लिएर हिँडेको थियो ग्राफिक डिजाइन गर्दाखेरि, अब कोरल ड्रमा मान्छेले कसरी त्यो उसमा पुल्लीमा लिएर हिँडेको थियो, हो त्यस्तै हुन्छ है। बनाउन सकिन्छ तर जस्तो उसमा हुन्छ फिचरहरू त्यस्तो चाहिँ अलिक गाह्रो हुन्छ। हामीले चाहिँ यसमा ग्राफिक डिजाइनिङकै लागि भनेर प्रिफर गर्छौँ यो कोरल चाहिँ अरूभन्दा। अरू सरले चाहिँ मलाई एक दिन रिजल्टहरू कसरी बनाउने यसमा भन्दै हुनुहुन्थ्यो। रिजल्टहरू चाहिँ यसमा होइन सर, यो चाहिँ ग्राफिक डिजाइन मात्रै हो यसमा बनाउनेको लागि। अफिस वर्कको लागि वर्ड एक्सेल नै हो मेन, सबैभन्दा वर्ल्डमै अहिलेसम्म चलेको सबैभन्दा राम्रो word Excel, power point office वर्कको लागि सबैभन्दा राम्रो त्यही नै हुन्छ। ल यसरी गर्छौँ। अब सेट गर्ने नै हो भने हामी त्यसरी नै गर्न सक्छौँ, धेरै केही पनि छैन, यसरी नै लेख्दै जाने हो। ल यसरी लेख्नुहोस्। अब टाइम के हो, डेट के हो, तपाईँहरूले यसरी नै बनाउन सक्नुहुन्छ। बानी परेको छ भने तपाईँलाई सजिलो पनि हुन्छ। ल हेर्नुहोस् त, यो र यो यहाँ लेख्नुभयो, यसलाई यहाँ छ। ल हेर्नुहोस् त, यो दुइटालाई यो एउटै लाइनमा ल्याउनु पऱ्यो भने यो दुइटालाई यसरी क्लिक गरेर टप गरिदिन्छु मैले, टी प्रेस गरिदिन्छु, एउटै लाइनमा माथि टपमा आउँछ है। ल अब यहाँ हामीले यो बनायौँ। अब हेरि यहाँ एउटा यो लेख्नु पऱ्यो। ल एउटा यो बोर्डर बनाउनु पर्यो।
ल ल यस्तै त हो नि हैन। अब क्वेसन पेपरहरू के हो आफूले अब यहाँ टाइप गर्दै जाने हो। अब मसँग यहाँ क्वेसन पेपरको फर्मेट यसैबाट कपी गरेर लिएर आएँ त मैले text class X mathematics standard यस्तै नै लेखेको छ। ल मैले यसरी नै लेखेँ त, क्लास एक्स म्याथमेटिक्स स्ट्यान्डर्ड भनेर। ल यस्तै स्पेलिङ सच्याउन पर्यो भने हामी यस्तै यहाँ उसमा जस्तै स्पेलिङ सच्याउने पनि दिइन्छ। यसरी सिलेक्ट गर्नुहोस्, यहाँ राइट क्लिक गर्दाखेरि यहाँ यसमा भयो भने चाहिँ यहाँ माथि दिन्छ है। ल हेर्नुहोस् है, स्पेलिङ चाहिँ यसमा यहाँ छ भने चाहिँ माथि दिन्छ है। ए यसरी यहाँ दिन्छ, हेर्नुहोस् त स्पेलिङ यहाँ सच्याउने स्पेलिङ यहाँ दिन्छ यसमा। यसले बुझ्यो भने यो भनेको के रहेछ त? ल ल अब यसरी नै मार्क्स 80 भने मैले कपी गरेँ, ल ल्याएँ, यहाँ ल्याएँ, यो टेक्स्टमा मैले पेस्ट गरिदिएँ। अब हेर्नुहोस् त यताबाट मैले कपी गरेर लिएर आउँदाखेरि यो कपी गरेँ, यहाँ ल्याएर पेस्ट गर्दाखेरि यस्तो आयो, इम्पोर्टिङ पेस्टिङ टेक्स्ट भन्यो। के गर्ने हो त अब maintain the font and format गर्ने हो कि हामीले त्यही फन्ट एन्ड फर्मेटमै ल्याउने हो। हेर्नुहोस् त वर्ड एक्सेलमा यो जुन फन्टमा छ त्यही फन्टमा ल्याउने, maintain the font and format गर्नुहोस्। मेन्टेन फर्मेट अन्ली गर्ने हो भने चाहिँ हामी फर्मेट अन्ली गर्छौँ, फन्टहरू हामीलाई चाहिँदैन। हामीले जुन फन्टकोमा गरेको छौँ भने डिस्कार्ड फन्ट एन्ड फर्मेटिङ गऱ्यो भने चाहिँ हाम्रो यो हाम्रो जस्तो छ त्यही सेटिङमा जान्छ। ल ल यसरी हेर्नुहोस् त, यो फन्टमा टाइप गरेको थियौँ, ल यही फन्टमा आयो। अब ड्युरेसन 3 our copy गर्नुहोस्, यहाँ ल्याउनुहोस्, टेक्स्ट ल्याउनुहोस्, ओके गरिदिनुहोस्। आफैले यो चलाउँदै गर्नुभयो भने धेरै बानी पऱ्यो भने यसैमा धेरै काम गर्नुपर्छ भने चाहिँ सजिलो हुन्छ, तर वर्ड एक्सेलमै जस्तो चाहिँ अलि हुँदैन। ल ल ल यसरी नै हो गर्ने। अब यसलाई मैले प्रिफेयर त गर्दिनँ सर, के गर्ने अगाडि यसै भन्दै जाने र?
ठिकै छ सर, अब क्वेसनहरूको लागि हाम्रो वर्डहरू पेज मेकरहरूबाटै गरौँला, बाँकी रहेका अरू डिजाइनिङ ग्राफिक डिजाइनमै बाँकी छन् भने भनिदिनु न।
ग्राफिक डिजाइनमै मैले अझै अरू अलिक कति कुराहरू भन्छु भनेको थिएँ।
पवन सर।
हजुर,
मैले आफूलाई चाहिने कुरो सोध्नु पर्यो। त्यो बेसिक सेपबाट त्यो मैले एउटा मात्रै फिगर बन्यो त्यहाँ, अब आफूलाई चाहिएको फिगर कसरी बनाउनु छ एकचोटि डिस्प्ले गरिदिनु न सर। ट्रेङ्गल चाहियो ट्रेङ्गल बनाउने, रेक्टेङ्गल चाहियो रेक्टेङ्गल बनाउने, मेरो एउटा मात्रै फिगर भन्दा बनेन सर, के रहेछ यसो? बेसिक टुलबाट सर, बेसिक सेपबाट।
अब त
हजुर सर।
पोलिगनभित्र बेसिक सेप है।
हजुर सर। अब मलाई जे फिगर चाहियो ए त्यहाँ जाने हो सर?
ल यो भित्र चाहिँ यति नै छ। ल हेर्नुहोस् त, अरू त सबै हामीले बनाउने हो नि त सर।
हजुर सर।
ल हेर्नुहोस् त, जे पनि बनाउन सकिन्छ हामीले त।
ए
योमा रेक्टेङ्गल लिनुहोस्, रेक्टेङ्गललाई काटेर डिफल्टमा हुने त्यति नै हो
त्यो डिफल्टमा भएको त्यति हो सर? ए हस् सर, हस् हस्।
रेक्टेङ्गल। अब यहाँ फ्लो चार्ट बनाउने हो कि, ल फ्लो चार्टको लागि पनि यहाँ अप्सनहरू छन् नि, यस्तो बनाउने हुन्छ नि। ल एउटा यहाँ राख्यो, एउटा यहाँ राख्यो, अब आमा उसले जोड्ने फ्लो चार्टले देखाउने। यहाँ लाइन टुल कता गयो हाम्रो, ए स्ट्रेट लाइन कनेक्टरले यसरी कनेक्ट गरिदिनु भयो। ल भनेपछि बाहिरको बोर्डरलाई यसले सिलेक्ट गरिरहेको छ। ल यसरी देखाउने, लाइन कनेक्ट गरिदिनुहोस्, यसरी देखाउने। यहाँ यो चाहिँ हामीले कस्टम सेप बनाउने हो सर। यहाँ डिफल्ट त अब कति देर साध्य हुन्छ र सेपहरू है, हामीले जस्तो पनि बनाउन सक्छौँ नि। हाम्रो नोट्सहरू छ, रेक्टेङ्गल गर्नुहोस्। अब तपाईँलाई कस्तो नोट्स चाहियो, अब कति नोट्स चाहियो, नोट्सहरू पनि जति पनि थप्न सक्नुहुन्छ। अब यहाँ गर्नुहोस्, यहाँ यो नोट्स थप्न पऱ्यो भने यहाँ जानुहोस्। हेर्नुहोस् त, अझै एरिया थप्नु पऱ्यो नि। ल मैले चाहिँ यो सेन्टरमा थप्नलाई तपाईँले यसरी सिलेक्ट गर्नु भनेको थिएँ।
होइन, मलाई जहाँ आफूलाई जहाँ मन लाग्छ त्यहीँ थप्छु भन्नुहुन्छ भने यही रेखामा गएर क्लिक गर्नुभयो भने पनि थपिन्छ है। ल, यसरी यहाँ बिचमा रेखामा गएर क्लिक गरिदिनुहोस् त, यहाँ एउटा नोट्स थपियो है। रेखामा गएर यसरी यहाँ क्लिक गरिदिनुहोस्, यसरी एउटा रेखा थपियो। मैले सेन्टरमा ल्याउनलाई चाहिँ तपाईँले ड्र्याग गरेर सिलेक्ट गरेर भनेको थिएँ। होइन, मलाई आफूलाई जहाँ मन लाग्छ त्यहीँ गर्छु भन्नुहुन्छ भने यसरी आफूलाई जहाँ मन लाग्छ त्यहाँ लगेर क्लिक गर्नुहोस्। आफूलाई कस्तो सेप बनाउने हो अब सेप बनाउनुहोस् यहाँबाटै। ल ल, बुझ्नुभयो सर? सन बनाउनु न भन्नुभएको सर। एउटा सरले के भन्नुहुन्छ, पवन सर सर्टिफिकेट डिजाइन गरेर अनलाइन उद्देश्यका लागि अथवा विद्यालयमा धेरै विद्यार्थीको सर्टिफिकेट मर्ज गरेर प्रयोग गर्न कोरलबाट डिजाइन गरेको सर्टिफिकेट सकिन्छ कि सकिँदैन भन्नुभएको छ। सकिन्छ सर। अब तपाईँले मेल मर्ज गर्नको लागि त यसलाई डिजाइन गर्नुहोस्, एक्सपोर्ट गरेर उसमा लैजानुहोस्, वर्डमा लैजानुहोस्, त्यहाँबाट मेल मर्ज गर्न सक्नुहुन्छ तपाईँहरूले। यसमा त खासमा भनेको यो सफ्टवेयर भनेकै ग्राफिक भेक्टर डिजाइनिङको लागि हो कि। ल हेर्नुहोस् त, मैले तपाईँलाई कोरलको कस्तो कस्तो डिजाइन हुन्छ भनेर एकचोटि गुगलमा देखाउँछु है त। कोरल डिजाइन कोरल र डिजाइन भन्छु। ल, यस्ता चिजहरू हामीले बनाउन सकिन्छ कोरल र। हेर्नुहोस् त, यो पुरै एउटा मान्छे इलिस्ट्रेसन गर्न सकिन्छ, मान्छेको यो कार्टुन टाइप बनाउन सकिन्छ। हेर्नुहोस् त, पुरै एउटा कार्टुन बनाउन सकिन्छ मान्छेको उसलाई चेन्ज गरेर। यस्ता डिजाइनहरू बनाउने हो है कोरलले चाहिँ। अब यसमा मेल मर्जहरूको त्यस्तो फिचर चाहिँ छैन फेरि, त्यस्तो त्यो वर्डहरूमा हुने फिचरहरू चाहिँ यसमा हुँदैन। कोरल ड्र इलस्ट्रेटर भन्ने चाहिँ एउटै हो, सबै यस्ता इलिस्ट्रेसन गर्ने सफ्टवेयरहरू हो है यो चाहिँ। यस्ता आर्टहरू, इलिस्ट्रेसन, डिजिटल आर्टहरू हेर्नुहोस् त। तपाईँले सुन्नुभएको छ अहिले लास्टमा डिजिटल आर्ट्स कति महँगोमा बिक्छ ल भन्नुहोस् है। एउटा कहाँको मान्छेले कति मिलियन डलरमा यस्ता आर्ट्सहरू चाहिँ किन्छन् ल हेर्नुहोस् त। विदेशमा यस्ता आर्ट्सहरू पनि बिक्री हुन्छ है। आफूले बनाएर क्रिएटिभली बेच्न सक्यो भने, राम्रो डिजाइन बनायो भने यस्तो पनि बिक्री हुन्छ मजाले, कसैले युज गर्न पाउँदैन। यसरी यस्ता चिजहरू बनाएर डिजिटल आर्ट सेल भनेर मैले ल यहाँ हालेँ। हे यो एउटा कति डिजिटल आर्ट्सको कलेक्सन हो हेर्नुहोस् त, 69 मिलियन डलरमा बिकेको रहेछ हेर्नुहोस् त। यो न्युज अस्ति भर्खर पनि आएको थियो, 69 मिलियन डलरमा यस्तो आर्ट्सहरू बिक्छ ल हेर्नुहोस् त। यस्तो आर्ट्सको कलेक्सनहरू हुन्छ कि आफूले बनायो ल र बेच्ने, डिजिटल आर्ट अनलाइन सेलमा हालिदियो, मान्छेहरूले किन्छन् यस्ता आर्ट्सहरू पनि हो। यस्ता आर्ट्सहरू डिजाइन गर्ने हो है यो चाहिँ। यस्ता यस्ता आर्ट्सहरू हेर्नुहोस् त। इलिस्ट्रेसन, भेक्टर इलिस्ट्रेसन गर्नको लागि चाहिँ हामीले यो भेक्टर सफ्टवेयरको युज गर्छौँ। अब तपाईँले भन्नुभएको थियो क्वेसन पेपरहरू त्यस्तो टाइप गर्नलाई चाहिँ त्यो एडबको इनडिजाइन भन्ने छ नि, एडबमा चाहिँ इनडिजाइन भन्ने छ है। त्यो चाहिँ क्वेसनहरू टाइप गर्नलाई अनि त्यसपछि त्यो पत्र पत्रिकाहरू टाइप गर्नलाई त्यो चाहिँ कोरलको पहिला एडबको के थियो, पेज मेकर थियो हो। त पेज मेकरको नयाँ भर्जन भनेको चाहिँ एडब इनडिजाइन हो है। इलिस्ट्रेटर र इनडिजाइन फरक फरक हो। प्रिन्टिङ इन्डस्ट्रीमा पेज म्यानेजमेन्टको लागि पेजहरू डिजाइन गर्नको लागि चाहिँ इनडिजाइनको प्रयोग गरिन्छ। इलिस्ट्रेसन डिजाइन गर्नको लागि चाहिँ इलिस्ट्रेसनहरू गर्नको लागि इलिस्ट्रेटर डिजाइनलाई हेर्नुहोस् त, यस्ता यस्ता डिजिटल आर्ट्सहरू बनाउनको लागि चाहिँ इलिस्ट्रेटर अथवा कोरलको युज गर्ने गरिन्छ। ल ए अब कोरल चाहिँ प्रिन्टिङ इन्डस्ट्रीमा गरिन्छ। अब यिनीहरू चाहिँ हेर्नुहोस् त, इलिस्ट्रेटरबाट चाहिँ यस्ता यस्ता आर्ट्सहरू बनाउन सकिन्छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त कति कलाकृति भरेको छ यो आर्ट्समा। ए यस्ता आर्ट्सहरू बनाउने हो है। ल कोरलको मेन उद्देश्य भनेको चाहिँ कोरल र इलिस्ट्रेटरको। ल पेज म्यानेजमेन्टको लागि चाहिँ अर्को इनडिजाइन भन्ने सफ्टवेयर छ, त्यो सजिलो छ। ल अब मैले यहाँ अलिकति अर्को कुरा के भन्छु भनेको थिएँ। ल हेर्नुहोस् त, मैले यहाँ एउटा यो चाहिँ सुरुमै भन्नुपर्ने हो, यो चाहिँ अहिलेसम्म भुलिरहेको रहेछु। ल लास्ट दिनमा याद आयो मलाई। यसरी मैले यो अब्जेक्ट बनाएँ। ल हेर्नुहोस् त, अब यो अब्जेक्टमा मलाई हल्का डार्क कलर फिल गर्दै जानु पर्यो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यहाँ मलाई हल्का डार्क बनाउँदै जानु पर्यो। यो यस्तो अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्। अब हल्का यसमा कालो कलर थप्दै जानु पर्यो भने हामी के गर्छौँ, कन्ट्रोल क्लिक गर्छौँ, कन्ट्रोलसँग यहाँ कलरमा गएर क्लिक गर्दै जानुहोस्। ल हेर्नुहोस् त, अलिकति जुम गरेर देखाएँ मैले। ल क्लिक गर्दै जानुहोस् त, यो डार्कनेस थपिँदै जान्छ। ल हेर्नुहोस् त, यो हल्का हल्का डार्कनेस थपिँदै जान्छ यसमा, यो कन्ट्रोलसँग है। अब लाइट बनाउनु पर्यो यसलाई भने लाइट कलर थप्दै जानुहोस् कन्ट्रोलसँगै। ए हेर्नुहोस् त, यसरी लाइट कलर थपिँदै गए। यो चाहिँ मैले सुरुमै भन्नुपर्ने हो, ल सरी भन्छु। अब जस्तै मैले यसलाई यहाँ राइट क्लिक गरेँ, यहाँ ल्याएँ, येल्लो कलरमा अब थोरै डार्क कलर थप्दै जानु पर्यो। हेर्नुहोस् त, अब मैले यहाँबाट कन्ट्रोलसँग यो डार्क कलर थप्दै जान्छु, डार्क येल्लो हुँदै गयो नि। हेर्नुहोस् त, अब हल्का यसमा ग्रिन कलर थप्दै जानु पर्यो। हेर्नुहोस् त, कन्ट्रोलसँग ग्रिन कलर, कुन कलर थप्ने हो त्यसमा कन्ट्रोलसँग है। ल यसरी, ल ए कुन कलर आफूले थप्ने हो त्यहाँ कलर मिक्स हुँदै जान्छ कि हल्का हल्का कलर मिक्स हुँदै जान्छ। ल हरियो कलर यो थियो, मलाई डार्क हरियो बनाउनु पर्यो, हल्का हल्का यी कन्ट्रोलसँग क्लिक गर्दै जानुहोस्। बुझ्नुभयो? बुझ्नुभएको छ सरहरू? ल ल अब अर्को मैले यसमा अर्को के भन्छु भन्दा, अर्को मैले फिल गर्ने अप्सनमा हेर्नुहोस् त, हामीले ग्रेडियन्ट, अर्को के अरे यो इन्टरेक्टिभ फिल, ग्रेडियन्ट भन्न आउँछ खालि। इन्टरेक्टिभ फिललाई, इन्टरेक्टिभ फिल र कलर फिलको बारेमा मात्रै पढ्यौँ। हेर्नुहोस् त, इन्टरेक्टिभ फिल भनेको दुई तिनवटा कलर फिल गर्न मिल्ने, तिन चारवटा कतिवटा चाहिन्छ आफूलाई यसरी। तर अरू पनि प्याटर्नहरू पनि कस्टम भेक्टरहरू पनि फिल गर्न मिल्छ। ल हेर्नुहोस् त, हेर यहाँभित्र हेर्नुहोस् त, इन्टरेक्टिभ फिलभित्र हेर यहाँ हेर्नुहोस् त, यी अहिलेसम्म चाहिँ हामीले फाउन्टेन फिल गऱ्यौँ, फाउन्टेन फिल गऱ्यौँ। अब चाहिँ एउटा मात्रै कलर हो भने युनिफर्म कलर, फाउन्टेन फिल भनेको चाहिँ दुई तिनवटा कलर मिक्स गर्नुपर्ने। अर्को यहाँ हेर्नुहोस् त, भेक्टर प्याटर्न भन्ने छ। हेर्नुहोस् त, हेर्नुहोस् त भेक्टर प्याटर्न, यी भेक्टर प्याटर्नमा क्लिक गर्ने बित्तिकै यी भेक्टर प्याटर्नहरू यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। ए यस्ता भेक्टर प्याटर्नहरू हुन्छन्, डिफल्ट भेक्टर प्याटर्नहरू हुन्छन्, कुन चाहिने हो यसरी ड्र्याग गर्नुहोस्, ल्याएर यहाँ ल्याएर छोडिदिनुहोस्। यी कुन भेक्टर तपाईँलाई हाल्ने हो ल यी हेर्नुहोस् त, ए यसरी ल्याएर तपाईँले यहाँ छोड्न सक्नुहुन्छ। सर कोरलबाट मानिस वा अन्य जनावरको चित्र कसरी बनाउने होला? ल अब यो सबै सर अब आफैले क्रिएटिभली सोच्ने हो है। सबै चिज अब तपाईँहरूलाई यहाँ भनेरै साध्य नै हुँदैन। अब मानिसको भनेपछि फेरि गोरुको चित्र कसरी बनाउने भन्नुहुन्छ, त्यसै गर्ने अब हामीले बनाउँदै जाने यसरी सेपहरू हामीलाई थाहा छ, हामीलाई सेप कुन सेपले के काम गर्छ भन्ने कुरो यसरी बनाउँदै जानुहोस्। अब पेन टुल लिनुहोस्, यी पेन टुल लिनुहोस्, यसरी आँखा बनाउनुहोस्। ल अब यसमा सेतो कलर फिल गर्नुहोस्, त्यसै गरी अर्को आँखा बनाउनुहोस्। ल सेतो कलर फिल गर्नुहोस्। आफूले क्रिएटिभली सोच्दै जाने हो है। मैले त तपाईँहरूलाई यो टुल्सहरू चलाउन सिकाएँ। अब यो टुल्सहरूको मद्दतले तपाईँहरूले चाहिँ कस्तो डिजाइन आफूले क्रिएटिभिटीले आफूले सोच्ने हो के। ल यसरी आँखा बनाउनुहोस्, यो राइट क्लिक गरिदिनुहोस्, पावर क्लिक गरिदिनुहोस्, यहाँ लगाएर छोडिदिनुहोस्। अब हेर यहाँ ल्याएर आँखामा हेरी आँखाको नानी जस्तो बनाउनुहोस्। हेर्नुहोस् त, बाहिर क्लिक गर्नुहोस्, आँखाको नानी भयो। त्यसै गरी फेरि अर्को मैले यहाँ यसरी ल्याएँ, यो ल्याएँ, आँखाको नानी बनाएँ, पावर क्लिक गरेँ, यहाँभित्र हालिदिएँ मैले अब्जेक्टभित्र। ल हेर्नुहोस् त, यी आँखाको भित्रपट्टि गयो जस्तो भयो नि। ल अब नाक बनाउनुहोस् यहाँबाट यसरी। ल यसरी आफूले क्रिएटिभिटी देखाउने हो है सर। ल, सबै टुल्सहरूको मैले भने sir how to download the Corel Draw Windows 7 and 8 laptop भन्नुभएको छ। सर हाम्रो स्टेप मैले भिडियो तपाईँहरूलाई प्रोभाइड गरेको थिएँ, त्यो भिडियो फलो गर्नुहोस्। विन्डोज 7, 8 होस्, 10 होस्, 11, 12 जतिमा होस् त्यो हुन्छ। हाम्रो भिडियो छ, भिडियोको लिङ्क चाहिन्छ भने भन्नुहोस्, म लिङ्क प्रोभाइड गरिदिन्छु। मेरो नभए मेरो च्यानलमा जानुहोस् त, यहीँ छ। हेरेर च्यानलमा गएर हेर्नुहोस् त, कोरल ड्र कसरी डाउनलोड गर्ने भन्ने बारेमा मैले भिडियो बनाएको छु। यहाँ सुरुको दिनमा बनाएको video how to install Corel Draw X7 भनेको छ, जानुहोस् हेर्नुहोस्, त्यहाँबाट स्टेप वाइज स्टेप फलो गर्नुहोस्, सक्नुहुन्छ तपाईँहरूले है। ल, अब यसरी नै हो इलुस्ट्रेसनहरू सबै गर्ने। अब मान्छे ल्याएर त्यो हामीले अहिले हेरेको थियौँ यहाँ इलुस्ट्रेसनहरू यस्ता बनाउनेहरू हेर्नुहोस् त, मान्छे ल्याउँदै अब त्यसको कस्टम सेप बनाउँदै कलर फिल गर्दै गर्ने हो है। ल, प्रोफेसनल ग्राफिक डिजाइनरहरू बसेर गर्ने भनेकै यस्तै हो, मिलियन डलरमा बिक्छन् यस्ता आर्ट्सहरू। ल, मैले के भन्दै थिएँ, अब कन्ट्रोल क्लिक गरेर कलर र इन्क्रिज डिक्रिज गर्ने। ल, कलर इन्क्रिज डिक्रिज भइहाल्यो। अब मैले हेरेँ प्याटर्न फिलको बारेमा भन्दै थिएँ है। के भन्दै हुनुहुन्छ सरले, लिङ्क राखिदिनुहोस् न सर भन्नुभएको छ। एभ्री वानमा मैले ल लिङ्क राखिदिएँ, ल त्यहाँबाट डाउनलोड गर्नुहोस् है ल सर। ल, अब त्यसपछि हामी यहाँ थियौँ फिलमा, इन्टरेक्टिभ फिलभित्र, भेक्टर फिलभित्र हेर्नुहोस् है, भेक्टर फिल। अब एरियाबाट आफूले म्यानेज गर्ने हो, कस्तो बनाउने, चेप्टो बनाउने, बाङ्गो बनाउने, टेढो बनाउने, यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। यहाँबाट यसरी भेक्टर फिल गरेर आफ्नो भेक्टरहरू तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। ल, त्यसै गरी अर्को छ यहाँ हेर्नुहोस् त, बिटम्याप प्याटर्न फिल भनेको छ। ल हेर्नुहोस् है, बिटम्याप प्याटर्न फिल भनेको यो चाहिँ इमेज हो, यो एउटा इमेज हो। ल हेर्नुहोस् त, यस्ता यस्ता बिटम्यापहरू हामी टेक्स्टमा पनि फिल गर्न सक्छौँ है। ल हेर्नुहोस् त, मैले STFT भनेर लेखेँ, यसलाई थोरै बोल्ड बनाएँ, यहाँबाट एरियामा गएर थोरै मैले बोल्ड फन्ट ल्याएँ यसलाई। ल, अब यो फिल हामीले यो अब्जेक्टमा मात्रै नभएर टेक्स्टमा पनि फिल गर्न सक्छौँ। ल, कुन फिल गर्ने हो, यो अब्जेक्ट फिल गर्ने हो। ल हेर्नुहोस् त, यी टेक्स्टभित्र पनि फिल हुन्छ यसरी। यो चाहिँ यो पछाडिको इमेज हो है। ल हेर्नुहोस् त, यो एउटा इमेज हो, कहीँ यो भित्तामा बनाइएको चित्रलाई खिचेर यसको चाहिँ एउटा प्याटर्न बनाइदिएको हो, डिफल्ट प्याटर्नहरू हुन्छ। ल, यसरी तपाईँले यहाँभित्र गएर धेरै चिजहरू छन्, यहाँ चुज गर्नुहोस्, यहाँबाट क्लिक गर्नुहोस्, यहाँबाट फिल गर्नुहोस्, ए केही छैन। ल, यसरी मैले यो यिनीहरूको पनि युज गर्न सकिन्छ भने। अब त्यसपछि अर्को यहाँ छ टु कलर प्याटर्न फिल भन्ने अप्सन छ। हेर्नुहोस् त, टु कलर प्याटर्न फिल भनेको के हो भन्दा प्याटर्नमा पनि हामीले टु कलरको एउटा ब्ल्याक र व्हाइटको कलरको प्याटर्न फिल गर्न सकिन्छ कि, जस्तो ब्ल्याक र व्हाइट भन्ने डिफल्ट हुन्छ। अब तपाईँले यहाँ टु कलर चेन्ज गर्न सक्नुहुन्छ। ल, रातो गर्ने हो भने रातो गर्नुहोस्, यतापट्टि कुन गर्ने हो, यतापट्टि यो गर्ने हो भने यो गर्नुहोस्। ल, यसरी फिल गर्न सकिन्छ। ल, मैले हेरी यतापट्टिको अब्जेक्टमा पनि त्यही फिल गरेँ। ल हेर्नुहोस् त, यहाँ गएर टु कलर प्याटर्न फिल गरिदिनुहोस्। यता कुन कलर हाल्ने हो र यता कुन कलर हाल्ने हो। ल, अब त्यसै गरी अर्को छ टेक्स्चर फिल भन्ने छ। ल हेर्नुहोस् त, टेक्स्चरमा पनि अब यस्तै हो, सेम त्यस्तै हो, स्याम्पल 5, स्याम्पल 4, धेरै टेक्स्चरहरू दिएका हुन्छन्। ल हेर्नुहोस् त, यहाँ ए टेक्स्चरहरू धेरै हुन्छ। यस्ता टेक्स्चरहरू हामीले यहाँबाट फिल गर्न सकिन्छ। ल, यसरी तपाईँले ठुलो सानो कस्तो बनाउने हो, रेक्ट्याङ्गलको साइज त्यो चाहिँ तपाईँले यहाँबाट यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। लम्बाइ चौडाइ कसरी गर्ने हो सबै यहाँबाट स्याम्पलका धेरै उस छन्। ल हेर्नुहोस् त, स्टाइलभित्र के के रहेछ त। ल, स्टाइलमा गएँ म, ल स्टाइलमा गएँ। ल हेर्नुहोस् त, यस्ता यस्ता टेक्स्चरहरू दिएका हुन्छन्। ल ल, धेरै चिजहरू छन्, खोताल्दै जानुहोस्, हेर्दै जानुहोस्, भित्रभित्र छिर्दै जानुहोस्, तपाईँहरूले देख्नुहुन्छ यसमा धेरै चिजहरू हुन्छ। अब 7 दिनमा गरेरै नसकिने ट्रेनिङ छ यो कोरल ड्र, धेरै लामो छ, 1 महिना भए पनि पुग्दैन। ल अब हेर्दै जानुहोस्, यहाँभित्र यी बर्ड्सको हेर्नुहोस् त। अब यहाँभित्र पनि यो अर्को छ, पोस्टस्क्रिप्ट फिल भन्ने अप्सन छ, ल हेर्नुहोस् त, पोस्टस्क्रिप्ट फिल भन्ने हुन्छ। ल बर्डभित्र के के रहेछ त, ल बर्डभित्र जाउँ त। ग्राफ भन्ने रहेछ, पोस्टस्क्रिप्ट भित्र गएँ म। हेर्नुहोस् है, ल पोस्टस्क्रिप्ट भित्र ल यी बार्स हेर्नुहोस् त, यी बार आयो, थोरै यो लोड हुनलाई टाइम लाग्यो। ल बर्ड्स, यी बर्ड्सको टाइपको आयो, हेर्नुहोस् त, चरा जस्तो। ल यसका नोट्सहरू धेरै हुन्छन्, त्यही भएर अलिकति ह्याङ हुने जस्तो ह्याङ हुने जस्तो थोरै स्लो खोल्ने। बबलले हेर्नुहोस् त, यी बबल टाइप फिल गर्नु पर्यो। ल ए कस्तो फिल गर्ने हो हेर्दै जानुहोस् है तपाईँहरूले। ल सबै यहाँभित्र छन् यस्ता सबैले अब यहाँ देखाएर पनि सकिँदैन, चुज गर्दै जानुहोस्, हेर्दै जानुहोस् है। ल ल ल अर्को एउटा अलिकति इम्पोर्टेन्ट टुलको बारेमा पनि भन्छु म। हामीले यहाँ धेरै टुल्सहरू छन्, अब कहिले भन्छु भने यस्तै हुन्छ। ल मैले अब एउटा यहाँ अब्जेक्ट बनाएँ, ल मैले एउटा ल यही मैले लेखेँ एसटिएफटी नै भनेर लेखेँ, ठुलो बनाएँ, रातो कलर हालेँ। अब यसलाई बोर्डर पनि दिएँ, ल बोर्डर पनि दिएँ, 10 गरेँ, बिहाइन्ड the fill गरेँ, ओके गरेँ र सेतो कलर दिन्छु है। ल म डिजाइनिङमा अब त्यो रातोमा कालो कलर अलिक सुहाउँदैन जस्तो लाग्छ, त्यही भएर अब ड्रप स्याडो गरेँ मैले, यसरी स्याडो हालेँ। ल हेर्नुहोस् त, यो बनाएँ मैले, अब यहाँ राखेँ। अब मैले अर्को चिज ल्याएँ, ल मैले हेर्नुहोस् त, अब मैले यहाँ अर्को एउटा नाम लेखेँ। अब मलाई सेम यो जस्तै यसको प्रोपर्टिजहरू सबै कपी गरेर यहाँ ल्याउनु पर्यो। हेर्नुहोस् त, यसमा हाल्न पर्यो, सबै प्रोपर्टिजहरू कपी गरेर यहाँ ल्याएर हाल्नु पर्यो। हेर्नुहोस् त, यसको प्रोपर्टिजहरू सबै कपी गर्नु पर्यो। हेर्नुहोस् त, हाम्रो एरिया कलर आइड्रपर टुलमा अर्को छ नि एट्रिब्युट आइड्रपर भन्ने छ। हेर्नुहोस् त, कलर आइड्रपरको मुनि एट्रिब्युट आइड्रपर भन्ने छ, यसमा जानुहोस् र अब के कपी गर्ने, कहाँबाट के कपी गर्ने हो, यहाँबाट कपी गरेर ल्याएर यहाँ हाल्ने हो। ल हेर्नुहोस् त, ए सबै कपी हुन्छ। ल हेर्नुहोस् त, पोजिसन पनि कपी भयो। ल हेर्नुहोस् त, अब यो चेन्ज गर्न मिल्छ है। ल हेर्नुहोस् है, के के कपी गर्ने भन्ने कुरो यहाँबाट हुन्छ। यो एट्रिब्युट आइड्रपर टुल लिनुहोस्, प्रोपर्टिजमा के के कपी गर्ने हो त, आउटलाइन, फिल, टेक्स्ट। टेक्स्टको प्रोपर्टिज पनि कपी गर्ने हो भने टेक्स्टको प्रोपर्टिज पनि आउँछ। अब ट्रान्सफर्मेसन, साइज पनि त्यत्रै बनाउने हो भने साइज पनि कपी गर्ने हो भने साइज पनि आउँछ। रोटेसन, अब जस्तो हेर्नुहोस् है, मैले यसलाई हल्का यसरी रोटेट गरेको छु। अब यसलाई पनि यस्तै एङ्गलमा रोटेट कपी गर्न पर्यो भने, यही कपी गर्नु पर्यो भने यहाँ यो क्लिक गर्नुहोस्, यहाँ ल्याएर हालिदिनुहोस्। हेर्नुहोस् त, यो पनि यसरी नै कपी भयो। हेर्नुहोस् त, ए सेम यही कपी भएन हो। ल यसरी यो सबै कपी गर्नलाई के के कपी गर्ने भन्ने हामीले यहाँ टिक लाएर खोल्न मिल्छ, साइज, रोटेसन, पोजिसन। ल हेर्नुहोस् त, अब इफेक्टभित्र के के हो, स्याडो पनि कपी गर्ने हो कि त्यहाँ भित्रको पावर क्लिपलाई पनि कपी गर्ने हो भने पावर क्लिप पनि आउँछ। ल हेर्नुहोस् त, यस्ता धेरै चिजहरू हुन्छन्। अब खोल्ने बन्द गर्ने तपाईँहरूले जति प्र्याक्टिस गर्नुहुन्छ, एक कुनटा टुललाई एक एकचोटि एउटा डिजाइनमा प्र्याक्टिस गर्दै जानुहोस्। यो कुन टुल्सले के काम गर्छ भन्ने कुरो धेरै टुल्स छन्। अब कुन कुन यो एक्सट्रुड भनेको हामीले हिजो भनेका थियौँ, 3D effect पनि एक्सट्रुड पनि कपी गर्नु पर्यो भने यो पनि कपी हुन्छ। ल हेर्नुहोस् त, यस्ता धेरै अप्सन छ। यो एट्रिब्युट आइड्रपरले हरेक चिज कपी गर्छ। ल अब यो नाम मात्रै नभएर अब रेक्ट्याङ्गलमा पनि यो अब अब्जेक्टमा पनि कपी गर्न मिल्छ कि। ल हेर्नुहोस् त, रेक्ट्याङ्गलमा मैले अलि यो हालेँ, ल निलो कलर हालेँ, आइड्रपर टुल लिएँ म, एट्रिब्युट आइड्रपर टुल लिएँ मैले। ल एट्रिब्युट आइड्रपर टुल लिएँ। अब यहाँ जानुहोस्, क्लिक गर्नुहोस्, ल्याएर यहाँ हालिदिनुहोस् त, त्यसको हरेक चिज कपी भयो। हेर्नुहोस् त, रेक्ट्याङ्गलमा यो फिल पनि कपी भयो, यो
हजुर हजुर सर, त्यहाँ तपाईँको च्याटमा पठाएको छु मैले, दुई तिनजनाको होस्टको च्याटमा पठाएको छु सर लिङ्क। हजुर त्यो तपाईँहरूको त्यो च्याट बक्समा अघि पठाएको थिएँ मैले। ए ल हस् हुन्छ सर, धन्यवाद। आज जस्ट एटेन्डेन्सको मात्रै फर्म छ, त्यहाँ क्वेसनहरू छैन, सबैले भर्नु होला।
ल ल यसरी मैले यसको टुलको बारेमा भनेको थिएँ, एट्रिब्युट आइड्रपर। अब हरेक चिज कपी गरेर ल्याएर आएर यसमा हाल्नु पर्यो भने हेर्नुहोस् त, हरेक चिज कपी भयो। यसको रोटेटिङ पनि कपी भयो, यसको स्याडो पनि कपी भयो, स्ट्रोक पनि कपी भयो, हेर्नुहोस् त बोर्डर पनि कपी भयो। ल यसरी कपी गर्नलाई अब कपी के के गर्ने भन्ने कुरा तपाईँले यहाँबाट टिक लगाएर अन अफ गर्न सक्नुहुन्छ। साइज, रोटेसन, पोजिसन हामीलाई चाहिँदैन, साइज पनि धेरै चाहिँदैन, ट्रान्सफर्मेसन किन हामीलाई चाहियो र है। आउटलाइन र फिल, टेक्स्ट पनि चाहिँदैन, आउटलाइन र फिल। स्याडोहरू कहिलेकाहीँ स्याडो कपी गर्नुपर्छ, डिस्ट्रक्सन चाहिँदैन, पावर क्लिप चाहिँदैन, कुन चाहिन्छ चाहिँदैन। अब तपाईँहरूलाई यो सबैको बारेमा मैले भनिसकेको छु। हेर्नुहोस् त, पर्सपेक्टिभ, इन्भल्भ, ब्लेन्ड, यो सबै टुल्सहरूको बारेमा मैले पढाइसकेको छु, तपाईँहरूलाई थाहा छ। ल ड्रप स्याडो यति गरेँ मैले। ल अब यति गरेँ, यो पोजिसन यत्तिकै छ। अब कपी गर्नु पर्यो, यो टुल्स लिनुहोस्, यहाँ जानुहोस्। किन मेरो आफै अफ भयो? मेरो स्क्रिन सेयर भइरहेछ? ए ल मैले सेयर गरेँ है त फेरि। ल ल यसरी अब कपी गरेर योबाट क्लिप कपी गरेर ल्याएर यहाँ पेस्ट गरिदिएपछि हेर्नुहोस् त, अहिलेको हामीले सेभ गरेनौँ क्या हो। ल हेर्नुहोस् त, एट्रिब्युटभित्र प्रोपर्टिजमा गएर यो कुन कुन गर्ने कुन कुन नगर्ने, त्यसपछि चाहिँ हामीले ओके गर्नुपर्ने, हामीले ओके गरिएन है। ल ड्रप स्याडो राखेर अरू ओके गरिएको थियो। ल ल अब चाहिँ फिल गरौँ त, योबाट ल्याउनुहोस्, यहाँ ल्याएर फिल गरिदिनुहोस्। यी स्याडो पनि कपी भयो, बोर्डर पनि कपी भयो। यसरी तपाईँले यो एट्रिब्युट आइड्रपर टुल्सको युज गर्न सक्नुहुन्छ। ल एट्रिब्युट आइड्रपर टुल पछि अब समय पनि लगभग भइसकेको छ। त्यसपछि अर्को यहाँ मैले एउटा टुलको बारेमा भन्छु भनेको थिएँ। हेर्नुहोस् है, यसमा काउन्टर, यो कन्टर टुल भन्ने छ। हेर्नुहोस् त, हेऱ्यो नाम अलिकति अप्ठ्यारो अप्ठ्यारो नाम हुन्छन्। कन्टर भन्ने टुल छ, यसले के गर्छ ल, यसलाई मैले डिलिट गरेँ। ल यो सबैलाई अहिले मैले डिलिट गरिदिएँ। ल ल ल मैले हेर्नुहोस् त, मैले यहाँ एउटा रेक्टेङ्गल ताने, कलर मैले यसलाई हरियो फिल गरेँ अहिले। ल अब मैले यहाँबाट एउटा ढोका जस्तो बनाएँ। ल यसलाई ढोकामा हाम्रो अलिकति माथि यस्तो डिजाइन सिजाइन हुन्छ नि। ल ल यसो गरेँ, यो फिल गरेँ, यसलाई चाहिँ फिल चाहिँ मैले नन गरेँ अथवा हरियो फिल गरिदिएँ। ल यो दुईटालाई मैले अब के गरिदिन्छु, वेल्ड गरिदिन्छु। ल वेल्ड भयो है। ल हेर्नुहोस् त, अब यो यस्तो अब्जेक्टलाई ल हेर्नुहोस् त, अब मलाई यसको थोरै यहाँ यसलाई यसको भित्रपट्टि ल्याउनु पर्यो कि। ल हेर्नुहोस् त, यस्तै सेम भित्रपट्टि ल्याउनु पर्यो। अब यसरी हामीले कपी गऱ्यौँ भने कन्ट्रोलसँग अथवा कन्ट्रोल तथा सिफ्टसँग केबाट गर्ने हो, कन्ट्रोल सिफ्टसँग। ल हेर्नुहोस् त, यसरी हामीले सिफ्टसँग कपी गर्दै तलपट्टि भित्रपट्टि ल्याएर कपी गऱ्यौँ भने ल हेर्नुहोस् त, कपी गऱ्यौँ भने के हुन्छ त, हेर यो यहाँबाट यहाँसम्मको ग्याप, यहाँबाट यहाँसम्मको ग्याप हेर्नुहोस् त बराबर छ र यहाँ यता योबाट यहाँसम्मको ग्याप बराबर छैन नि। ल हेर्नुहोस् त, यो भयो यहाँबाट यहाँसम्मको ग्याप पनि फरक फरक छ। ल हेर्नुहोस् त, हामीलाई त सेम चाहियो, त्यस्तै भित्रपट्टि चाहियो। ल हेर्नुहोस् त, यो फोटोसपमा यो फिचर चाहिँ मैले धेरै मिस गरेको थिएँ। ल मैले पनि यो यसको बारेमा मैले धेरै गरेकै थिइनँ। ल यो पनि मैले आज यसो सर्च गर्दा गर्दै मैले चाहिँ आफैले आजै सिकेको। ल तपाईँहरूलाई पनि सेयर गरिहाल्छु। अब यस्तो हुन्छ यी हेर्नु त, सेम त्यही साइजमा भित्रपट्टि आउँदैन, त्यही साइजमा ल्याउनु पर्यो भने हेऱ्यो हाम्रो यहाँ हेर्नु त, यो टुल्स एकदमै राम्रो छ र काउन्टर टुल्स भन्ने हेर्नुहोस् त कतापट्टि हो। अब हेर्नुहोस् त, यहाँ अप्सन छ, यहाँ भित्रपट्टि हो कि इनसाइड काउन्टर गर्ने हो कि आउटसाइड काउन्टर गर्ने हो। बाहिरपट्टि गर्ने हो भने बाहिरपट्टि, भित्रपट्टि गर्ने हो भने भित्रपट्टि। ल हेर्नुहोस् त, यी सेम उही रेसियोमा। अब हेर्नुहोस् त, यो बोर्डर यहाँ कर्भ भएको छ, यो कर्भलाई हटाउनु पर्यो हामीले, यहाँबाट जस्ताको तस्तै ल्याउनु पर्यो भने यी एङ्गल सिधा त्यही रेसियोमा हेर्नुहोस् त, योबाट यहाँसम्मको ग्याप, योबाट यहाँसम्मको ग्याप, हरेक चिजको ग्याप चाहिँ हाम्रो सेम होस् भन्ने चाहन्छौँ। ल अब हाम्रो यो कलर फिल गऱ्यौँ भने ल हेर्नुहोस् त, माथि हरियो हरियो कलर फिल गर्ने बित्तिकै मेरो बाहिरपट्टि हरियो कलर फिल भयो, भित्रपट्टि हेर्नुहोस् त, भित्रपट्टि हामीले एरिया हुन्छ है। ल हेर्नुहोस् त, यसको बोर्डर के राख्ने, आउटलाइन के राख्ने, फिल के गर्ने, हामीले फिल कलर कुन फिल गर्छौँ। ल यो कलर फिल गऱ्यौँ भने यी भित्रपट्टि यो कलर फिल हुन्छ। ल हेर्नुहोस् त, बुझ्नु भएको छ? ल मैले फेरि गरेँ है। ल मैले ब्याक गरेँ, मैले एउटा अब्जेक्ट बनाएँ। ल यस्तो ढोका जस्तो बनाएको थिएँ, यसरी मैले सानो बनाउँदाखेरि, सानो बनाएर कपी गर्दाखेरि ल हेर्नुहोस् त, सेम अब्जेक्ट बनेन, ग्याप उति नै भएन। हेर्नुहोस् त, यो दुइटाको ग्याप, यो दुइटाको ग्याप हेरी यताको ग्याप मिलेन, बराबर भएन। यो सबैको ग्याप हेरी, यो दुइटाको ग्याप सबैको बराबर बराबर भएर एउटा त्यस्तै अब्जेक्ट चाहनुहुन्छ भने हामीले के को टुल्स युज गर्ने भन्यौँ, काउन्टर टुलको युज गर्ने भन्यौँ है। ल यसरी अब्जेक्ट सिलेक्ट गर्नुहोस्, ल काउन्टर टुल सिलेक्ट गर्नुहोस् र अब आफूलाई कतिवटा चाहिएछ। ल हेर्नुहोस् त, यो सुरुकै अब्जेक्टमा के छ, सुरुकोमा के छ, कतिवटा। अब हेर्नुहोस् त, यहाँ इनसाइड गर्ने कि आउटसाइड गर्ने भन्ने यहाँ अप्सन छ। ल इनसाइडमा मलाई कतिवटा चाहियो, ल हेर्नुहोस् त, हेर यहाँ इनसाइडमा मलाई कतिवटा चाहियो, यहाँबाट तपाईँले बढाउन सक्नुहुन्छ। ल दुईवटा चाहियो, तिनवटा चाहियो, चारवटा चाहियो, पाँचवटा चाहियो, यहाँबाट बढाउन सक्नुहुन्छ। ल यसरी हेर्नुहोस् त, चारवटा कतिवटा चाहिने हो। अब फिल कलर कुन फिल गर्ने त नि यहाँबाट फिल गर्ने हो है। हाम्रो मेन अब्जेक्टमा हामीले कलर फिल गरेपछि बल्ल भित्रपट्टिको अब्जेक्टमा नै फिल हुन्छ है। ल हेर्नुहोस् त, मैले बाहिरको हाम्रो मेन अब्जेक्ट हो नि, यो हो नि मेन अब्जेक्ट त, बाहिरको अब्जेक्टमा कलर फिल गरेँ मैले। ल यो प्यारोट कलरको फिल गरेँ। ल यसरी प्यारोट कलर फिल गरेँ भने भित्रपट्टिको अब्जेक्टमा यसरी आफै फिल हुन्छ। ल हेर्नुहोस् त, अब हामीले बाहिरपट्टि फिल गर्नु पर्यो भने, बाहिरपट्टि आउटसाइड काउन्टर गर्नु पर्यो भने बाहिरपट्टि यसरी जान्छ। ल हेर्नुहोस् त, हामीले बनाएको यो भित्रपट्टिको यो प्यारोट कलरको बाहिरपट्टि यसरी फिल हुँदै गयो। ल आफूले घटाउने बढाउने यहाँबाट हेर्ने है। ल कतिवटा चाहिन्छ आफूलाई यहाँबाट हेर्ने। ल अब यो रिमुभ गर्नु पर्यो, यसको फिचरलाई रिमुभ गर्नु पर्यो भने यहाँबाट रिमुभ गर्ने, ए एउटा मात्रै छ। ल ल हेर्नुहोस् त, अर्को टु सेन्टर भन्ने पनि, ल हेर्नुहोस् त, यसलाई मैले टु सेन्टरलाई यहाँ टु सेन्टर पनि तपाईँलाई भनिहालेँ। अब भित्रपट्टि तपाईँलाई स्केल तपाईँले पोजिसन तपाईँले दिनुभयो, यसको चाहिँ भित्र चाहिँ आफै जाओस् भन्न चाहनुहुन्छ भने आफै कतिवटा होस् भन्ने कपी गर्ने चाहिँ तपाईँको यो पोजिसनको के अरे यो ग्यापको आधारमा गर्न चाहनुहुन्छ भने हेर्नुहोस् त, तपाईँले अहिले 0.12 इन्चको ग्याप छ यो दुईवटा अब्जेक्ट बिचमा। ल हेर्नुहोस् त, यसरी तपाईँले जति ग्याप बढाउनुहुन्छ त्यति कम हुँदै जान्छ। ल हेर्नुहोस् त, यसरी बढाउनु भयो भने हेऱ्यो अब यो उसमा चाहिँ है टु सेन्टरमा चाहिँ, ल सेन्टरमा चाहिँ के हुन्छ, यो चाहिँ फिक्स हुन्छ।
तपाईँको ग्यापले यो के अरे ग्यापको साइज चाहिँ कत्रो बनाउने, त्यसले चाहिँ यो कतिवटा राख्ने भन्ने चाहिँ यसले फिल गर्छ। अब यो हामीलाई धेरै चाहिँदैन, हामीले चाहिने भनेको इनसाइड अथवा आउटसाइड फिल गर्नको लागि। ल काउन्टर टुल लियौँ। अब आउटसाइड गर्नु पर्यो भने आउटसाइडमा कतिवटा गर्ने हो यहाँबाट यसरी ल है। ल अब ल हेर्नुहोस् है, अलिकति इम्पोर्टेन्ट कुरा भन्छु मैले। अब हेऱ्यो बाहिरकोलाई कर्भ गराउनु पर्यो भने हेर्नुहोस् त, बाहिरकोलाई कर्भ गराउनु पर्यो भने यसको यो एङ्गलहरूमा कर्भ गरेर ल्याउनु पर्यो भने हामीले यहाँबाटै यसरी कर्भ गराउँछौँ। हेर्नुहोस् त, बिहेभियर कर्नर गराउनु पर्यो भने यसरी बिहेभियर कर्नर बनाउँछौँ। हेर्दै यो सिधा भयो नि। राउन्ड गर्नु पर्यो भने राउन्ड, नर्मल गर्नु पर्यो भने नर्मल। ल अब त्यस्तै गरी बोर्डरमा कुन कलर हाल्ने हो, बोर्डरमा कुन कलर हाल्ने यहाँबाट तपाईँले चेन्ज गर्नुहोस् है। ल बोर्डरमा नहाल्ने हो भने यो अब्जेक्ट सिलेक्ट गर्नुहोस्, यहाँबाट राइट क्लिक गरिदिनुहोस्, बोर्डरमा आउँदैन। ल अब यो यसरी त बनाइयो। अब यो अब्जेक्टलाई हामीले अलग अलग गर्नु पर्यो। हेर्नुहोस् त अहिले त यो दुईटा एउटै छ, हेर्नुहोस् त यी दुईटा एउटै छ, यसलाई चाहिँ छुट्टै, यसलाई भित्र बाहिरकोलाई छुट्टै गराउनु पर्यो भने हामी के गर्छौँ, यसलाई ब्रेक गरिदिन्छौँ। हेर्नुहोस् त हाम्रो ब्रेक गर्ने फिचरको सर्टकट के अरे, कन्ट्रोल के। कन्ट्रोल के गरेर हामी के गर्छौँ, पहिला यसलाई हामी कन्भर्ट टु कर्भ गरिदिन्छौँ, कन्भर्ट टु कर्भ गरिदिन्छौँ कन्ट्रोल क्यू गरेर, अथवा कन्ट्रोल के गरिदिएपछि हेर्नुहोस् त यो ब्रेक भयो। ल यसरी यो एउटा भयो, यो एउटा भयो, अलग अलग तपाईँलाई कतिवटा चाहियो। अब धेरै 4-5 वटा चाहिएको थियो, 4-5 वटा बनाउनुहोस्, कन्ट्रोल के गरिदिनुहोस्, कन्ट्रोल के गरिदिनुहोस्, यो एउटा भयो, यो एउटा भयो। ल यहाँबाट अनग्रुप गरिदिनुहोस् है। यो मेन अब्जेक्ट कन्ट्रोल के भएर अलगै आयो, यो अरू चाहिँ ग्रुपमा हुन्छ, यसलाई अनग्रुप गरिदिनुहोस्, अनग्रुप गरिदिनुहोस्। यो एउटा भयो, यो एउटा भयो, यो एउटा भयो। ल यसरी चाहिँ हामीले काउन्टर टुलको युज गर्छौँ। ल अहिले अर्को अब यो डिस्टोर्ट टुल भन्ने पनि छ। यसलाई अब टाइम लगभग 9:42 भइसकेछ, यसको खासै युज त हुँदैन। अब अब्जेक्टहरूलाई अर्कै अर्कै सेपमा बनाउनु पर्यो। हेर्नुहोस् त रेक्ट्याङ्गल छ, मैले सर्ट भनिहालेँ। ल त्यसपछि हाम्रो टुल्सहरू सबै सकिन्छ। ल यसरी डिस्टोर्ट टुल्सको लिएर यसरी तपाईँले चेन्ज गरिदिनु भने यसले कस्टम एरिया यस्तो कस्ता कस्ता सेपहरू दिएको छ, हो त्यो सेपहरूको छुट्टै सेप बनाउनु पर्यो भने ल हेर्नुहोस् त यस्तो सेपहरू बनाउनु पर्यो भने यसरी यहाँबाट यो डिस्टोर्ट टुलको युज गर्छौँ है हामीले। ल अब इलिप्स ल्याएँ मैले, एउटा फुलमा ल्याएँ, ल कलर फिल गरेँ। अब डिस्टोर्ट टुल लेखेँ मैले, हेर्नुहोस् त डिस्टोर्ट टुल लेखेँ। अब कस्तो बनाउने यसरी यहाँ यसले दिएको इफेक्ट अनुसार हामीले यहाँ चेन्ज गर्न मिल्छ कि। ल अब फेरि यसमा लैजानुहोस्, ल यसरी बनाउनुहोस्। आफूलाई के बनाउन मन लाग्छ अब यहाँबाट आफूले खोताल्दै खोताल्दै जानुहोस् है। ल ल ए केही छैन, अब यस्ता चिजहरू त हामीलाई किन चाहियो र है, यस्तोलाई टाइम मात्रै वेस्ट नगरौँ। ल आजको कार्यक्रमलाई अब कोरल ड्रको कार्यक्रमलाई आज यहीँ एन्ड गर्ने होला है सर। फोटोसपको बा ल मैले बनाइसकेको छु नि सर। ल ए फेरि हेर्नुहोस् त, आज मैले दिउँसो 7 बजे 7 घन्टा अगाडि हालिदिइसकेको छु मेरो यो च्यानल। डिस्क्रिप्सन बक्समा लिङ्क पनि हालिदिएको छु। ल आज त मैले सबै गरिदिएँ। सोमोरमा जानुहोस्, यी यहाँ तल लिङ्क पनि छ यी। ए ल भिडियो हेर्नुहोस्, लिङ्कमा क्लिक गर्नुहोस्, डाउनलोड गर्नुहोस्। ल यो क्र्याक होइन सर, यो त यसलाई क्र्याक स्र्याक केही गर्नु पर्दैन, एकदम इजी छ। सिरियल नम्बर छ, सिरियल नम्बर हालिदिने बित्तिकै चलिहाल्छ यो त। त्यसको बारेमा म भन्छु किन त्यस्तो भएको, म भोलि भन्छु है त। ल हस्, ल सर मैले आजलाई अब कोरल ड्रको कोर्सलाई यहीँ एन्ड गरेँ। ल भोलिबाट अब फोटोसपमा भेटौँला है।